टोखा नगरपालिकाको यो प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो प्राङ्गण चाहिँ फेरि अरू बेला जस्तो होइन, आज चाहिँ यो अदालत हो। जन अदालतमा यति बेला नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू लगायतका टिम हुनुहुन्छ र अदालतको कठघरामा उहाँहरू उभिनु भएको छ र यहाँहरू नागरिक समाज हुनुहुन्छ। बलियो नागरिक सरकार निर्माणका लागि बलियो नागरिक समाज चाहिन्छ। त्यसकारणले आजको यो सार्वजनिक सुनवाई कार्यक्रमले बलियो नागरिक समाज निर्माणका लागि योगदान गर्नेछ। त्यसकारण पनि मैले यो अदालत भन्ने शब्द चाहिँ प्रयोग गरेँ। खास गरी सार्वजनिक सुनवाईमा केही खास उद्देश्यहरू हुन्छन्, जस्तो कि सार्वजनिक सुनवाई कार्यक्रमले चाहिँ नागरिक र नागरिक सरकार बीचमा दोहोरो संवाद स्थापित गर्नका लागि योगदान गर्छ। जबकि सेवा प्रदायक र सेवाग्राही बीचमा बलियो सम्बन्ध निर्माण हुन सक्दैन, तब कुनै पनि कार्य चाहिँ प्रभावकारी हुन सक्दैन। त्यसकारणले विकासलाई नागरिकमुखी बनाउनका लागि, विकासलाई प्रभावकारी बनाउनका लागि पनि यो सार्वजनिक सुनवाईको र नागरिक समाजको साथको आवश्यक पर्छ। र आजको यो सार्वजनिक सुनवाई भनेको चाहिँ सेवा प्रदायकले नागरिक समक्ष आफ्नो गुनासो राख्ने पनि हो फेरि आज, र यहाँहरू जो सेवाग्राहीहरू हुनुहुन्छ यहाँहरूले पनि सेवा प्रदायक समक्ष आफ्नो गुनासो, समस्या र प्रश्न चाहिँ सिधा भाषामा राख्नुहोला। तब मात्रै कुनै पनि सेवा प्रदायक वा कुनै पनि कार्यालय चाहिँ पारदर्शी, जवाफदेही हुन सक्छ र जवाफदेही बनाउने काममा यहाँहरूको मुख्य भूमिका रहन्छ। त्यसकारण पनि आजको मुख्य अतिथि भनेको आज प्रमुख अतिथि कोही पनि छैन, सिधै आसन ग्रहण भयो। प्रमुख अतिथि भनेको तपाईँहरू हुनुहुन्छ जो टोखा नगरवासी हुनुहुन्छ। तपाईँहरूको बलियो साथले नै टोखा नगर सरकार चाहिँ बलियो नागरिक सरकारको रूपमा स्थापित हुन सक्छ। त्यसकारणले यो कार्यक्रमलाई म उद्देश्यमूलक बनाउने कोसिस गर्नेछु, यहाँहरूले पनि साथ दिनुहोला। र यो सार्वजनिक सुनवाईमा अर्को महत्त्वपूर्ण कुरा भनेको सूचनाको हक। नेपालको संविधान 2072 को धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था छ, जुन चाहिँ प्रत्येक नागरिकलाई प्राप्त भएको हक हो। यो हकको कुन हदसम्म यहाँहरूले उपभोग गर्नुभयो भन्ने सवाल पनि छँदैछ। त्यसमा पनि सेवा प्रदायक जो सरकारी निकाय हुन्छ त्यो आफैमा पनि जवाफदेही हुनुपर्छ। यहाँहरूले नमागे पनि सूचना चाहिँ दिनुपर्छ। त्यसकारणले पनि यो सार्वजनिक सुनवाई कार्यक्रमले चाहिँ टोखा नगरपालिकामा विगतमा के भए भन्ने कुराको जानकारी हाकिम साहबले दिइसक्नुभयो, प्रमुख प्रशासक अधिकृतज्यूले दिइसक्नुभयो। त्योभन्दा बाहेक त्यस सम्बन्धमा पनि यहाँहरूको गुनासो, प्रश्न, सुझाव, समस्या र यहाँहरूलाई कुनै पिर मार्का परेको छ भनेदेखि आज निर्धक्क भएर मन खोलेर भन्नुहोला, किनकि आज तपाईँकै दिन हो। This is your day है, त्यसलाई तपाईँले इन्जोय पनि गर्नुहोला। म यो आग्रह पनि गर्न चाहन्छु। र अर्को म सार्वजनिक सुनवाई कार्यक्रमको सामान्य महत्त्व चाहिँ यहाँहरूलाई प्रकाश पार्न चाहन्छु म। यो जनताको अदालत हो। यो जनताको अदालतमा उहाँहरू उभिनु भएको छ। त्यसकारणले आज जनताको अदालतमा जनताकै दिन हो र त्यसलाई उपभोग गर्नुहोला। जनताको अदालतमा चाहिँ यहाँहरू उभिरहँदाखेरि सूचनाको हक यहाँहरूले भरपुर रूपमा चाहिँ प्रयोग गर्नुहोला। त्यस्तै गरेर विगतमा टोखा नगरपालिकाले प्रवाह गरेका सेवा सम्बन्धमा चाहिँ थालेका कुनै पनि विकास निर्माणका काम सम्बन्धमा यहाँहरूको कुनै पनि कुरामा चित्त बुझेको छैन भने पनि यहाँहरूले चाहिँ नि सही ढङ्गले, स्पष्ट ढङ्गले चाहिँ आफ्नो जवाफ प्रश्न राख्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसले चाहिँ सम्बन्ध विस्तारमा सहयोग पुर्याउँछ। जब सेवाग्राही र सेवा प्रदायक बीचमा बलियो सम्बन्ध स्थापित हुन्छ तब सरकार बलियो हुन्छ। सरकार बलियो हुनु भनेको सीमित व्यक्ति बलियो हुनु होइन, समग्र सिस्टम पनि बलियो हुन्छ र सँगसँगै नागरिक स्तरसम्म विकास, नागरिक स्तरसम्म अधिकारको विकेन्द्रीकरण पनि हुन्छ। त्यसकारणले लोकतन्त्रलाई संस्थागत गर्नका लागि, लोकतन्त्रको विकासका लागि पनि नागरिकहरू आफैमा चाहिँ जवाफ खोज्ने खालको, जवाफ माग्ने खालको र सूचनाको हकको भरपुर प्रयोग गर्ने खालको हुनुहुन्छ। त्यसकारणले आजको उद्देश्य भनेको टोखा नगरपालिकालाई सुशासनयुक्त, पारदर्शी र जवाफदेही बनाउनका लागि योगदान गर्ने हो। त्यसका लागि यहाँहरूको सक्रिय भूमिका रहनुपर्छ भन्ने हाम्रो अपेक्षा छ। यो सार्वजनिक सुनवाई कार्यक्रम भनेको चाहिँ नागरिक बलियो बनाउने कार्यक्रम हो, समग्र नागरिक समाजलाई उत्तरदायी बनाउने कार्यक्रम हो र नागरिक सरकारलाई जवाफदेही बनाउने कार्यक्रम हो। त्यसकारणले अब म आग्रह गर्न चाहन्छु, हामी फ्लोर ओपन भइसकेको छ र मैले भनेका आचार संहिताको परिधिभित्र रहेर यहाँहरूले प्रश्न गर्नुहोला। हामी फ्लोर ओपन भइसकेको छ,
विष्णुकला भण्डारी, म टोखा 6 मा बस्छु। अहिले मैले दुई तिनवटा कुरा, यहाँले एउटा मात्रै प्रश्न भन्नुभएको छ, तर म टु the point जान्छु। दुई तिनवटा प्रश्नको कुरामा यहाँसँग चाहिँ म सेयर गर्छु। एउटा त एकदम टोखा नगरपालिका भौतिक पूर्वाधारमा धेरै अगाडि छ, यसमा हामी पनि गर्व गर्छौँ। तर सामाजिक जागरणका कुरामा हामी पछाडि छौँ, टोखा नगरपालिका पछाडि छ। त्यसलाई चाहिँ इस्यु वाइज, अहिले हामीसँग उठेका इस्यु वाइज हामीले सामाजिक जागरणका कुरा कसरी जान सक्छौँ, त्यो कलेक्टिभ रूपमा जानको लागि त्यो योजना प्लानिङ भएको छैन। यो कुरा यहाँहरूलाई मैले एउटा ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, अहिले हामी 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस मनाउन गइरहेका छौँ, आज दोस्रो दिन छ। तर यो टोखा नगरपालिकाको प्रायोरिटीमा परिरहेको छैन। यो अगाडिको वर्ष यो वर्ष हेरिरहेछौँ, पहिला पहिला धेरै यस्ता खालका जागरण हुन्थे, यसले पनि मान्छेलाई सचेतना बढाउँथ्यो, तर अहिले यो प्रायोरिटीमा परिरहेको छैन। यो प्रायोरिटीमा परोस्, वास्तवमा मान्छे महिलाको समान सहभागितालाई पनि सुनिश्चित गरियोस्। अर्को तेस्रो कुरा, अहिले त्यो ड्यासमा हेरिराख्दाखेरि एकजना त्यहाँ महिला भइदिया भए, समावेशी भइदिया भए भन्ने लाग्छ। हुनसक्छ जनप्रतिनिधि भएर आउनु भएन, नआए पनि सिनियरिटीमा एकजना महिलालाई त्यहाँ राख्न सकिन्छ नि त। त्यो हाम्रो सोचको कुरा हो, त्यो सोचलाई हामीले फराकिलो गरोस्। नीतिगत रूपमा अब नगरपालिकाले कार्यक्रम गर्दा त्यो सोचलाई चाहिँ विकास गरोस् भन्ने चाहिँ मैले यहाँलाई भन्न चाहन्छु। हुन्छ, म अहिले यति नै भने।
म समिति चाहिँ उपभोक्ता विकास संस्थाको चाहिँ सचिव हुँ। मलाई यहाँ सबै कुराहरू त सबै ठिक छ, नगरपालिकाले गरे, वडा जनप्रतिनिधि कर्मचारीज्यूहरूले गरेको कुरामा स्वागतयुक्त छ, सबै कुरा राम्रो छ। कोही अब कुराहरूमा चाहिँ अब अहिले हामीलाई चाहिँ सबभन्दा मूलभूत भने चाहिँ समस्या भनेको मेन भनेको स्वास्थ्य, शिक्षा अनि भनौँ न अब रोजगारी भन्नुभयो, धेरै कुरा आइसक्यो। म त एउटै कुरा मात्रै भन्छु, हामीलाई धेरै समस्या परे चाहिँ हाम्रो 7 नम्बर धापसीदेखि सामाकोशी हुँदै गङ्गापुर चोकसम्म चाहिँ मेन सडकको ढलमा चाहिँ धेरै हामीलाई समस्या भइरहेको छ। यसको लागि चाहिँ प्रमुख मेयर साहब, उपमेयर साहब र कार्यकारी प्रमुख लगायत सम्पूर्ण कर्मचारीज्यूहरूलाई चाहिँ यथाचित त्यहाँ चाहिँ एउटा हामीलाई धेरै समस्या भइरहेको छ। हाम्रो अब 82मा रकमहरू पनि तर्जुमा पनि भएको छ, त्यसमा ढलहरूको लागि हरेक कुराको लागि। तर हामीलाई चाहिँ महानगरपालिकाले चाहिँ हाम्रो नगरलाई अलि हेरेको जस्तो लाग्छ, किनभने हाम्रो वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू र कर्मचारीज्यूहरूलाई धेरै समस्या परेको छ। त्यहाँ चाहिँ हजुरहरूले मेयर साहबको लगायत उपमेयरको सरको लगायत हाम्रो कार्यकारी प्रमुखको पनि त्यहाँ अनुगमन गरेर त्यो हाम्रो 7, 9 र 10 को प्रभावित क्षेत्र पानीको चाहिँ एकदम बर्खामा चाहिँ डर भएको कारणले त्यसलाई चाहिँ कार्यक्रमहरू त भइरहेछ, योजनाहरू भइरहेछ र सामाकोशीदेखि भण्डारी टोल सिद्धेश्वर मन्दिरसम्म चाहिँ हाम्रो योजना भएको छ, त्यसमा घटेर गएको छ। त्यसमा चाहिँ अलिकति थप भएर फेरि अब 82-83मा चाहिँ त्यो मेन रोडको साथसाथै हाम्रो अब 7, 9, 10 को चाहिँ डुबान क्षेत्रमा हामी प्रभावित क्षेत्रमा परेको कारणले हजुरहरूलाई मेरो जोरदार माग यही छ कि अनुगमन गरेर कर्मचारीदेखि लिएर योजनाका इन्जिनियर साहबहरूदेखि सबैले चाहिँ अनुगमन गरेर हामीलाई रात सम्पूर्ण जनताको 7देखि 9देखि 10सम्म चाहिँ हाम्रो जनताको चाहिँ रातभरि अब चाहिँ सुत्न नसक्ने अवस्थामा डुबान पर्नेको चाहिँ त्यसको चाहिँ एउटा अनुगमन गरेर थप योजनामा प्रति चाहिँ मैले हार्दिक हजुरहरूसँग स्वागत गर्दै त्यही योजनामा सफलता गरिदिनु होला। र अहिले जेनजीको कारणले गर्दा हामीलाई अझ असुरक्षा भइरहेछ, स्वास्थ्य पनि ठिक छ, सब कुरा ठिक छ। हामीलाई यो बेलामा चाहिँ हाम्रो अब भन्ने 11वटा मध्ये चाहिँ 11 नम्बरवाला चाहिँ हाम्रो दुर्भाग्य भयो, अब यो भनौँ न त्यहाँ त्यो जोगाउन सकेन। त्यसको लागि चाहिँ सिसी क्यामेरा चाहिँ अलिकति थप होस्, प्रत्येक गल्लीहरूमा सुरक्षाको जनताहरू सामु हामी सामु सबैलाई सुरक्षाको अनुभव गराइदिनुहुन्छ भन्ने पुनः मैले चाहिँ स्वागत योग्य गर्दै।
आइरहेको छैन यहाँको।
मेरो भोलानाथ प्रेमी उपाध्याय लामो नाउँ छ र छोटकरीमा भन्दा मैले भोला प्रेमी भन्ने लेख्ने गर्छु। त्यो विकास नगरको विकासको पहिलो खुड्किला भनेको टोल हो, वडा हो र अनि माथि केन्द्रमा आउने विषयवस्तु हो। त्यसैले कतिपय योजनाहरू तर्जुमा गर्दा टोल विकास संस्थालाई नै समन्वय गर्ने वडाले अनि वडाले समन्वय गरेर यहाँ ल्याउने किसिमको क्रम हुनुपर्ने हो। सम्भवतः त्यो कुराहरू औपचारिक रूपमा भएको होला, तर व्यावहारिक रूपमा त्यति प्रभावकारी भएन कि भन्ने मैले महसुस गरेको छु। किनकि म पनि एउटा टोल विकास संस्थाको अध्यक्ष हुँ र मैले वडालाई पनि भने तपाईँहरूले योजना तर्जुमा गर्दा पहिला टोल विकास संस्थालाई नै प्रयोग गर्नुहोस्। कुन टोलमा के समस्या छ भन्दा तपाईँलाई पनि सजिलो हुन्छ र पछि गुनासो पनि आउँदैन। त्यसैले गर्दाखेरि त्यो किसिमको प्रक्रिया अवलम्बन गर्नुहोस् भनेर भनेको र अन्तिममा पनि त्यसलाई कसरी प्राथमिकीकरण गर्ने भन्ने कुरामा पनि अन्तिममा पनि तपाईँले बोलाउनुहोस्, त्यसो भयो भने सहज हुन्छ भनेर मैले भनेको थिएँ र सम्भवतः यही क्रम चाहिँ नि अन्य वडाहरूमा पनि भएको हुनसक्छ। र त्यसैले ती योजना तर्जुमा गर्दा टोल विकास संस्थालाई विशेषतः ती चाहिँ दर्ता भएका छन्, यहाँ शुल्क तिरेका छन्, कतिपय प्यान नम्बर दिएर आन्तरिक कार्यालयमा पनि त्यो दिएका छन् भने त्यसलाई सक्रिय गराउनु जरुरी छ। तर मैले यहाँ के देखेँ भने हामीले यसभन्दा पहिला पनि एउटा कार्यशाला गोष्ठी यस्तो भएको थियो टोल विकास सङ्घ संस्थाहरूको र त्यसमा पनि धेरैको गुनासो आएको थियो र मैले समष्टिमा भनेको थिएँ कार्यालय सञ्चालन खर्च टोल विकास संस्थालाई दिनु पर्दछ, किनभने फोटोकपीहरू गर्नु पऱ्यो, दौडधुप गर्नु पऱ्यो, अनेक ठाउँमा जानु पऱ्यो, शुल्क तिर्नु पऱ्यो, राजस्व तिर्नु पऱ्यो, आखिरमा काम पाएन भने त्यसले आफ्ना अफिसियल खर्च पनि कसरी जुटाउने भन्ने कुराहरू समस्या हुनसक्छ। कतिपय हामीले चाहिँ पकेट खर्चबाटै पनि हामीले काम गरेका छौँ। त्यस हुनाले यो समस्याको लाइनमा तपाईँले नीतिगत व्यवस्था गर्नुहोस्, सिधै दिन त मिल्दैन, एउटा नीतिगत रूपबाट तपाईँले पारित गरेर त्यो किसिमको एउटा व्यवस्था गर्नुहोस् भनेर मैले मेयर साहबलाई पनि मैले यहाँ निवेदन दिएको थिएँ, तोक लगाएर योजनामा पुगेको छ। मैले वडामा पनि दिएको थिएँ, वडामा पनि यसरी दिन त मिल्दैन भन्ने किसिमको कुरा, त्यो दिने सिधै दिने भन्ने कुराहरू होइन, पारदर्शी ढङ्गले नीतिगत रूपबाट पास गरेर मात्रै त्यो कार्यान्वयन गर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यो भयो भने सम्भवतः टोल विकास संस्थाले सक्रिय रूपमा काम गर्छ र आफ्नो अनुकूलका उपभोक्ता समिति गठन गरिरहनु पर्दैन। त्यसैले कतिपय चाहिँ के छ भने आफ्नो अनुकूलको उपभोक्ता समिति गठन गर्ने र कतिपय टोल विकास संस्थालाई निष्क्रिय बनाउने काम पनि भइरहेको चाहिँ देखिएको छ। त्यो कुरामा अलिक व्यवस्थित हुन सकोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। त्यहाँ ज्येष्ठ नागरिकको हात उठेको छ।
मैले के मेरो समय सकिएको हो?
ए ठिक छ, टुक्याउनुहोस् ल, हस् टुक्याउनुहोस्।
र मैले यो कतिपय कुराहरू के हुन्छ भने पहिला बोल्दाखेरि केही कुराहरू भयो भने छुटेका कुरा पछिकालाई भन्नलाई पनि सजिलो हुन्छ। त्यस अर्थले त्यस्तै गरी अब जुन वडाहरूमा विकास निर्माणहरू व्यापक भएको छ अथवा लगेको बजेट पुरा खर्च भएको छ, राम्रो काम गर्दाखेरि पनि बजेट पुगेको छैन भनेर माग भएको छ भने त्यस्ता वडालाई पुरस्कृत गर्ने व्यवस्था पनि हामीले गर्नु पर्यो। कोही ठाउँमा बजेट पुगेको छैन भने चाहिँ कोही ठाउँ भएको बजेट पनि पुरा गर्न सकिरहेको छैन, काम गर्छौँ भन्दाखेरि गर्न दिएको पनि छैन। यस्तो पनि भइरहेको हुनाले कतिपय नगरपालिकाप्रति गुनासो आउने, आलोचना हुने स्थिति पनि बन्न सक्छ। यसतर्फ पनि सतर्कता अपनाइयोस्। र त्यस्तै गरी अब बाटो पहिला चाहिँ नि बाटो थिएन, हामीले यातायातको कुरा गरेका थियौँ, अहिले अधिकांश ठाउँमा बाटो पुगेको छ। बाटोको साइज अनुसार कुन ठाउँमा चाहिँ नगर बस सञ्चालन गर्न सक्ने हो कि माइक्रो सञ्चालन गर्न सक्ने हो कि त्यो कुराहरू चाहिँ नि गराउनु जरुरी छ। हाम्रो इलाकामा धेरै जसो चाहिँ यातायातको असुविधा भइरहेको छ। जस्तो हाम्रो भनौँ यो धापासीमा पहिला यातायातको सुविधा थियो, त्यहाँसम्म आउने हुँदा अहिले विष्णुमती पुलसम्म भनेर चाहिँ जाँदाखेरि धापासीमा चाहिँ बसै चढ्न नपाइने त्यो किसिमको स्थिति छ। यो कि अब जब कि झोरसम्म हामी पुग्नुपर्ने छ भने सम्भव छ नगरपालिकाले सञ्चालन गरोस् नगर बस, यदि सकिँदैन भने कसैसँग के गर्न सकिन्छ त्यसलाई व्यवस्थित गरियोस्। अनि कतिपय तालिमहरू पनि तालिमको लागि तालिम मात्रै गर्ने, बजेट खर्च गर्ने छ, तत्त्व चाहिँ कति व्यवहारमा आएको छ र त्यसले कतिसम्म चाहिँ फलदायी प्राप्त भएका छन्, अब त्यसले चाहिँ कति आय आर्जन गर्न सफल भएको छ, त्यसको अनुगमन निरीक्षण हुनु पनि जरुरी छ। र त्यस्तै गरी जुन नगर के अरे नदी सफाइको कुराहरू आएको थियो, हामीले प्लास्टिक सफा गर्ने होइन, हामीले ढल त्यहाँ मिसाउनुबाट रोक्नु पर्यो। हामी माथि फोहोर गर्ने तल सफा गर्न जाने त्यो किसिमको उल्टो काम भयो। अनि अर्कोतिर जब सफाइको कुरा गर्ने नदीमा त पानी बगाउनुपर्छ, त्यसमा ढल बगाउने त होइन नि। यो कुरो जानकारी हुँदाहुँदै हाम्रो खर्च पनि भएको छ, हाम्रो जनशक्ति त्यहाँनिर चाहिँ नि प्रयोग भइरहेको पनि छ, तर जुन हुनुपर्ने निश्चित काम हो त्यो काम भइरहेको छैन। त्यसलाई चाहिँ अब ढलतर्फ जो सफाइमा गइरहेको खर्च बरु ढलतिर हामीले चाहिँ कसरी व्यवस्थित गर्ने हो र त्यसलाई चाहिँ सुन्दर पानी बगाउनेतर्फ हामीले कसरी गर्न सकिन्छ त्योतर्फ पनि नगरको ध्यान जाओस्।
उर्मिला कार्की हो। म चाहिँ अलि 4-5 वर्षदेखि अलिकति पीडित भइरहेको छु वडा अध्यक्षबाट। 77 सालदेखि अलिकति समस्या थियो। त्यसपछि चाहिँ नि उहाँले एक वर्ष मलाई त्यतिकै नियोग गराएर फेरि नगरपालिकामा पठाइदिनु भयो होइन। नगरपालिकामा पठाउँदाखेरि पनि मलाई चाहिँ नि 81 चाहिँ नि मुद्दामा पठाइदिनु भयो, मेरो कुनै सुनवाई नै भएन। अहिले म आउने थिइनँ, किन भन्दा वडा नम्बर 4 मा पनि अस्ति सार्वजनिक सुनवाई भएको थियो, तर म त्यो दिन बोलिनँ, किनकि मेयर साहब आइ पनि हाल्नुभयो। मैले मेयर साहबलाई सोधेँ पनि, हजुरलाई गर्ने प्रश्न थियो एउटा दुईवटा, हजुर गएपछि कसलाई भन्ने भन्दा यहाँ बस्नुले सुन्नुहुन्छ भनेर उहाँ हिँड्नुभयो। हाम्रो 4 कोमा पनि म बोलिनँ, तर म किन नबोलेको, एउटा कुरा घरभित्रको समस्या हो, बाहिर किन जाउँ भनेर म पनि धेरै धेरै सहेर बसेको सकेसम्म। तर मेरो 77 सालमा पनि 6 जनाले कुटेको मेरो केस जहाँको तै नै छ। त्यसपछि फेरि अर्को अहिले भर्खरै चाहिँ नि मेरो बुवाले दिनुभएको पुर्खौली सम्पत्ति मेरो जग्गा हो, म त्यहाँनिर चाहिँ काम गर्न जान पाएको छैन, धेरै वर्ष भइसक्यो। मैले केही संरचना बनाएँ भने त्यहाँ केही पनि राखिदिनुहुन्न। त्यसपछि म अस्ति 30 गते, असोज 30 गते मात्र म चाहिँ नि अलिकति बारी सफा गरेर केही गर्न पर्यो भनेर जाँदाखेरि फेरि उही कथा दोहोरियो। मलाई 6 जनाले झम्टिन आउने मुखमा आएको जति बोल्नुभयो। अनि त्यसपछि चाहिँ नि मैले ओडामा फोन नम्बर के अरे फोन पनि लिएर गएको थिइनँ। अनि त्यसपछि मैले ओडामा घर पुगेर उहाँलाई फोन गरेँ। फोन गर्दा होइन उहाँ न्यायाधीशले मलाई फोन गरिसक्नुभयो, तपाईँले त बाटाभरि फोहोर फाल्नुभयो अरे यस्तो भनेर भन्नुभयो। किन भन्दा म धेरै वर्षदेखि सुत्न सकिरहेको छैन। मलाई मानसिक, शारीरिक र सामाजिक यातना धेरै भयो। मलाई चाहिँ नि यहाँनिर मुद्दामै नछिनिकन अचकल्टो बनाएर मलाई चाहिँ पुनरावेदन पठाइदिनु भएको छ। मैले झुट बोले होइन, सबै कागजपत्र पनि यहीँ नै छ। किन भन्दा आज 8 वर्ष 8 महिनामा म बल्ल बोलेको छु। म यही समाजको मान्छे हो, म यही टोखा चारको, म पुरानो बासिन्दा हो भनी यस्तो चाहिँ नि भएर आजको उसमा पनि म कसरी यो समाजमा बस्ने? अस्ति 30 गते फेरि त्यही दोहोरियो। अनि मैले अध्यक्ष साहबलाई भन्दाखेरि मलाई 30, 31, 1 गतेसम्म फनफनी घुमाएर 2 गते चाहिँ नि मलाई ओडामा बोलाउनु भयो। उहाँले चाहिँ के के रेकर्ड गरेको जस्तो मलाई लागिरहेको थियो। उहाँले चाहिँ नि फेरि लक्ष्मी बालाकै कुरा गर्नुभयो।
हस्
किनभने छोरी लक्ष्मी, म उर्मिला कार्की 4 नम्बरमा, छोरी उर्मिला कार्की अनि एउटा बुहारी चाहिँ उहाँ भक्तपुरबाट बिहा गरेर आउनु भएको छ लक्ष्मी बाला। उहाँ र मेरो कुनै कनेक्सन पनि छैन, मैले उहाँलाई चिनेको पनि थिइनँ। यहीँ नगरपालिकामा आउँदाखेरि चाहिँ नि मेरो केस काहीँ पनि सुनवाई नभइरहँदा उहाँले पढ्नु पनि भएको रहेछ।
हस्, तपाईँको प्रश्नको आशय सायद बुझियो, आशय बुझियो।
होइन, थोरै मात्र भन्छु, अर्को अलिकति थोरै भन्छु। यहाँ कागज पनि छ, म दिन्छु, कागजपत्र सबै यहीँ नै छ।
होइन, प्रश्नको आशय बुझिसक्यो। यो प्रश्न सायद
मलाई ओडा र नगरपालिकाले धेरै दुःख दिनुभयो, शारीरिक, मानसिक र सामाजिक यातना दिनुभयो। म कहाँ जाउँ, कुन निकायमा जाउँ?
म नारायण दास रञ्जित, स्वयंसेवक तथा सामाजिक कार्यमा दखल दिने राखेको छु होइन। अब म चाहिँ यहाँ अलिक थोरै म पढेर सुनाउँछु है हजुर है। यो हाम्रो सबै दाजुभाइहरूलाई पनि म विनम्र मेरो हार्दिक नमस्कार होइन, अभिवादन। अनि मैले चाहिँ यो धेरै लामोबाट पढ्दिनँ, एक नम्बरबाट स्थानीय तह रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मुलुकका प्रत्येक महानगरपालिका प्रत्येक वडामा यो गाउँ भनौँ न, महानगरपालिका नभनौँ, अब हामी नगरपालिकामा छु, नगरपालिकामा 60 जना रोजगार सिर्जना गर्ने है, त्यो मसँग छ उपाय है। अनि त्यहाँबाट 60 जना हाम्रो यो नगरपालिका 11वटा नगरपालिका छ, 11वटामा 60-60 जना रोजगार सिर्जना गर्न मिल्छ।
सर तपाईँले प्रश्न राख्नु होला। प्रश्न तपाईँको सुझाव हो कि प्रश्न हो?
यो सुझाव पनि हो।
सुझाव भएदेखि तपाईँले लिखित रूपमा दिनु होला हामीलाई, प्रश्नतिर केन्द्रित हुनुहोस् न।
म लिखित रूपमा यही तपाईँलाई म हस्तान्तरण गर्छु होइन। मलाई 2 मिनट चाहिँ पढ्न दिनुहोस् होइन। मैले 8 वर्ष भइसक्यो यो नगरपालिकामा मैले सुझाव पेस गरिरहेको, नपट्याए हजुरहरूले सोध्नुहोस्। मैले 11वटा वडामा यो वडा कार्यालय सबैलाई योभन्दा 1 वर्ष अगाडि सबैले यो ज्ञापन पत्र बुझाइसकेको छु मैले।
सटिक भाषामा भन्नुहोस् न त।
नपट्या होइन, त्यही त मैले बुझाइसकेको छु होइन।
रोजगारी सृजना गर्नु पर्यो भन्ने प्रश्न हो तपाईँको?
हो।
हो, ल ठिक छ।
अनि
कतिजनाको रोजगारी सृजना गर्नु पर्यो भन्ने प्रश्न हो?
प्रत्येक वडामा 50 जना 60 जना, लेडिज महिला 30-20 जना होइन, पुरुष चाहिँ 50 जना होइन हजुर। अनि त्यो भयो एक नम्बर, यो भयो होइन। अब सिद्धियो। अब अर्को चाहिँ सडक मापदण्ड दुर्घटना न्यूनीकरण गर्ने। मैले 8 वर्ष अगाडिदेखि नै मैले यो पुरा भन्दै आएको छु होइन। दुर्घटना न्यूनीकरण घुम्तीमा पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व जाने घुम्तीमा कहिले पनि दुर्घटना नहुने योजना मसँग छ। मसँग कसैले पनि सल्लाह अहिलेसम्म लिएको पनि छैन।
टोखा नगरपालिकाले राखिएको यो पब्लिक अडिटमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। अत्यन्त सुन्दर प्रश्न यहाँले राख्नुभएको छ। टोखा नगरपालिकालाई आगामी दिनमा विभिन्न विकासका परियोजनाहरू साथसाथै सामाजिक विकासका परियोजनाहरू अवलम्बन गर्ने क्रममा यहाँहरूको सुझाव अत्यन्त गहन, अत्यन्त महत्त्वपूर्ण र सम्पत्तिको रूपमा हामीले महसुस गरेका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र पहिलो प्रश्न भोलानाथ प्रेमी उपाध्यायले राख्नुभएको छ। अत्यन्त सान्दर्भिक प्रश्न रहेको छ उहाँ।
र टोखा नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐनको दिग्दर्शनलाई पूर्ण रूपमा वडा वडामा परिपालना गर्नुपर्छ र वडाका जनसमुदायहरूसँग चरणबद्ध छलफल गरेर वडा कार्यालयले अन्तिम निर्णय गरिसकेपछि मात्रै टोखा नगरपालिकाको कार्यकक्षमा उहाँहरूले नीति तथा बजेट प्रस्तुत गर्ने परम्परा म पहिलो कार्यकालको मेयरदेखि नै सुरुवात र आजसम्म पनि हुँदै गएको छ। तसर्थ अब भोला प्रेमीको टोलमा हाम्रा वडाध्यक्ष, हाम्रा सदस्यहरू जानुभएको रहन्छ भने म वडाध्यक्ष र सदस्यज्यूहरूलाई निर्देशन दिन चाहन्छु र त्यहाँका तत्कालीन अब आउने सचिवहरूलाई पनि निर्देशन दिन चाहन्छु, तपाईँहरू टोल टोलमा गएर यदि योजनाहरूको बारेमा छलफल गर्नु हुँदैन। यदि बिचमा योजना तपाईँहरूले बसेर यहाँ पेश गर्नुभयो र जनसमुदायको जुन गुनासो टोखा नगरपालिकामा हाम्रो टोलमा छलफल गरेन भन्ने किसिमको यदि सुझाव आयो भने कुनै पनि वडाको बजेट अथवा योजना पास हुने दिने छैन भन्ने किसिमको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तसर्थ तपाईँहरूले पनि टोखा नगरपालिकाले साभार गरेको वेबसाइट यहाँहरूले पनि हेरिदिनु होला, सूचना पनि हेरिदिनु होला। यदि टोलमा आएको छैन भने पनि तुरुन्तै नगरपालिकामा सूचना जारी गर्नुहोला, सूचना दिनुहोला र वडा कार्यालयमा पनि सूचना दिँदा पनि आएन भने स्वाभाविक रूपमा तपाईँहरूकै सुझावलाई सङ्कलन गरेर ग्रहण गरेर तपाईँहरूको टोलको योजना राख्ने सवालमा म उपप्रमुख र प्रशासन प्रतिबद्ध छ भन्ने म विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा, स्वाभाविक रूपमा जुन वडाले राम्रो काम गर्यो त्यही वडालाई पुरस्कृत गर्नुपर्छ भन्ने उहाँको सुझाव अत्यन्त ग्रहणयुक्त छ। हामीले त्यसलाई अवलम्बन गर्ने सोच त बनाइरहेका छौँ र हामीले जुन वडाले बढी कर उठाउँछ त्यसलाई पुरस्कृत गर्ने परम्परा त हामीले विगत समयदेखि पनि गर्दै आएका छौँ र पर्सिको नगरसभा पनि गर्छौँ। अब हामीले कुन वडाले कसरी राम्रो काम गर्यो भन्ने किसिमको त्यसको कन्टेन्ट हामी तयार गर्दैछौँ। स्वाभाविक रूपमा उहाँहरू पनि काम गर्न अत्यन्त के अरे गम्भीरताका साथ लागिरहनु भएको छ। आफ्नो वडा विकास गर्नको लागि हाम्रा वडाध्यक्ष सदस्यहरू पनि अत्यन्त के अरे युद्ध स्तरमा लागिरहनु भएको छ। स्वाभाविक रूपमा उहाँहरूलाई अझ प्रोत्साहित गर्नको लागि हामीले उत्प्रेरणा जोगाउनुपर्छ। यस मामिलामा टोखा नगरपालिका अत्यन्त सकारात्मक छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, यातायातको सवालमा स्वाभाविक रूपमा जति ठाउँमा विकास हुँदै गयो, अब पहिला थोरै ठाउँमा सडक पिच थियो भने अब त्यसले विस्तारित रूप लिएको छ। आज झोरको कुनासम्म पिच पुगिसक्यो। जो धापासीको केही भागमा थियो पिच भने आज पिच बढ्दै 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 झोरको ठाउँमा पुगिसक्यो। अब यातायातको भनेको मतलब सङ्ख्या थोरै, जनघनत्व धेरै। अब जनघनत्वको अनुसार यातायातको भनेको मतलब जुन जे जति सङ्ख्यात्मक रूपमा हुनुपर्थ्यो त्यो भएको छैन, त्यो हामीले पनि महसुस गरेका छौँ। र त्यसलाई कसरी वृद्धि गर्ने भन्ने सवालमा हामी पनि चिन्तित छौँ। हामीले पनि चिन्तन मनन समय समयमा गरेका छौँ। विभिन्न यातायात के अरे सङ्घ संस्थालाई टोखा नगरपालिकामा पटक पटक बोलाएर हामीले छलफल गरेका छौँ। अब स्वाभाविक रूपमा माथि जान्छ त्यो, त्यसको जुन त्यो अन्तिम के अरे स्थान, अब माथि नै गाडी भरिन्छ र बिचको मान्छेले बस्न पाउने अवस्थै हुँदैन। त्यो धेरै जनसमुदायको गुनासो छ। यसलाई कसरी समाधान गर्न सकिन्छ, हामी सबै नागरिक समाज, वडा समिति, नगरपालिका बसेर र यातायात के अरे जुन संस्थाहरूसँग बसेर कसरी त्यसलाई सहजीकरण गर्न सकिन्छ त्यसमा म प्रतिबद्ध छु, तयार छु भन्ने र हाम्रो सिङ्गो जनप्रति प्रतिबद्ध छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, यो विष्णुमती सरसफाइ अभियानमा जुन अभियानको रूपमा हामी लाग्यौँ, आज 75औँ हप्तामा पुगिरहेको छ। अब यसमा चाहिँ कञ्चन पानी बगाउने पर्ने खोलामा ढल बगिरहेको छ भन्ने अत्यन्त उहाँको महत्त्वपूर्ण विषय जोड्नु भएको छ भोलाजीले। मैले पनि त्यो ठाउँमा बसेर यदि प्रश्न, म प्रतिनिधि नभएको भए, हामी प्रतिनिधि नभए मैले पनि त्यही प्रश्न गर्थेँ होइन। स्वाभाविक रूपमा हामी प्रतिनिधि भएको नाताले उहाँले प्रतिनिधि स्वरूप प्रश्न गरेको भनेको यो आम जनसमुदायको प्रश्न हो।
तसर्थ हामी सबैजना एकाकार हुनु जरुरी छ, न कि जनप्रतिनिधिले मात्रै यो समाधान गर्न सक्छ भनेर परिकल्पना गऱ्यो भने सक्दैन, सम्भवै छैन। पहिलो कुरा त यो करिडोर बल्ल बल्ल हामीले ट्र्याक खोलेका छौँ लामो समय के अरे समय पश्चात। धेरै भनेको मतलब हामीले हन्डर खाछौँ, हाम्रा वडा अध्यक्षहरूले हन्डर खानु भएको छ, वडा सदस्यहरूले हन्डर खानु भएको छ। जति खोल्यौँ नि त्यो खोल्नुको कारण हाम्रो घर त जलाइयो, जनप्रतिनिधि किन घर नजलाउने भन्ने कि प्रश्न पनि अस्ति जेनजी आन्दोलनमा उठ्यो। भनेपछि हामी त्यति भनेको मतलब पीडा भोगेर अब अरूको त जलेन, मेरै बसोबास गर्ने ठाउँ जल्यो होइन। मैले फुटेजमा त्यो देखिरहेको छु। हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष घरमा त जसको भनेको पर्खाल भत्कायो, पर्खाल भत्काउने मान्छे नै भनेको मतलब ढुङ्गा हान्न गएको फुटेजमा देखिन्छ, प्रष्ट देखिन्छ। तर हामीले ती भनेको मतलब पटमूर्ख तिनीहरूले भनेको अन्जानमा गरे भन्ने किसिमको सन्दर्भ जोडेर हामीले अहिले केही पनि विषयवस्तु अगाडि सारेका छैनौँ। मान्छे प्रष्ट चिन्छौँ हामी को को के अरे सम्मिलित थिए भनेर। तसर्थ अब ती अबुझ भए, ती अबुझताको कारणले गर्दाखेरि हामी एउटा अभिभावक भूमिका निवारण गर्ने, जनताले विश्वास गरेको मान्छे भएको कारणले हामीले नै मोटिभेट गर्ने हो भने भोलि द्वन्द्व हुनसक्छ। भोलि भनेको मतलब के अरे विभिन्न घटना परिघटना हुनसक्छ भनेर हामी अत्यन्त धैर्य बसे भएर संयम भएर हामी बसिरहेका छौँ। तसर्थ स्वाभाविक रूपमा अब यो विष्णुमती खोलाको सवालमा पहिला त ट्र्याक खोल्नै पर्यो। त्यसपछि यो टोखा नगरपालिकामा मलाई लाग्छ 25,000 भन्दा बढी घरधुरी छन्, लगभग 35,000 घरधुरी छन् होला। 35,000मा 25,000 घरधुरीको त ढल त्यही खोलामा जान्छ, कोही सामाकोसीको खोलामा जान्छ, त्यो विष्णुमती खोला जान्छ। यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ? कि हामी सबै प्रतिबद्ध छौँ त खोलामा ढल हामी फाल्दैनौँ, हामी घर घरमा सेफ्टी ट्याङ्की बनाएर सेफ्टी ट्याङ्की मार्फत मात्रै हामी भनेको मतलब उपयोग गरेर ढललाई भनेको मतलब खोलामा फाल्दैनौँ भने प्रतिबद्धता गर्ने कि हामी 25,000 घरधुरी तयार छौँ त? तयार हुन्छौँ हामी, सम्भावना छ। तसर्थ अब स्वाभाविक रूपमा पहिला त नागरिक प्रतिबद्ध हुनु पर्यो, अनि राज्यले करिडोर खोल्नु पर्यो, किनभने विष्णुमती भनेको नितान्त सँगै सरकारको कार्यक्षेत्रभित्र पर्छ। तथापि हामीले लगानी गरिरहेको छौँ टोखा नगरपालिकाले, किनभने हाम्रो टोखा नगरपालिकाको मुटु हो, हाम्रो अत्यन्त के अरे वैकल्पिक बाटोको रूपमा विकास गर्ने एउटा मार्ग हो भन्ने सन्दर्भ जोडेर होइन सँगै सरकारले थोरै थोरै लगानी गर्छ, हामीले ठुलो ह्युज लगानी गरिरहेका छौँ। तसर्थ अब त्यहाँ दुईतिर ढल हाल्नु पर्यो र ट्रिटमेन्ट प्लान्ट ठाउँ ठाउँमा बनाउनु पर्यो। नगरपालिकाले ट्रिटमेन्ट प्लान्ट बन्छ बनाउन सक्छ भनेर परिकल्पना गऱ्यो भने सक्दैन, किन हामी त सीमित स्रोत साधन भर्खर बनेको नगरपालिका। आज तपाईँले गौरव गर्नुपर्छ, मैले पहिलो कार्यकालमा हिलो टेक्दै हिँडेको टोखा नगरपालिका गल्ली गल्ली वडा वडामा आज कम्तीमा पनि व्यवस्थित सडक छ। त्यसकारण त्यो व्यवस्थित सडक बनाउनको लागि तपाईँहरूको प्रेरणा छ, सिङ्गो टोखावासीको प्रेरणा छ। म यो कार्यक्रमबाट सबैलाई धन्यवाद दिन चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरूकै समर्पण मार्फत हामी सिङ्गो जनप्रतिनिधि लागेका छौँ, सिङ्गो कर्मचारीहरू मन वचन र कर्ममा लागेका छौँ। गर्दा गर्दै पनि कमजोरीहरू हुन सक्छन्, काम गर्ने ले नै काम गर्नेलाई पनि कमजोर देखाउने हो, काम नगर्नेलाई त कसले कमजोर देखाउँछ, केही पनि गरेको छैन होइन। त्यस कारण हामीले काम गरेका छौँ, चारैतिरबाट हामी के अरे एकदम तपाईँ सबैको आँखाको केन्द्रको रूपमा हामी छौँ होइन। हामीले 99 कामहरू एउटा काम गल्ती गऱ्यौँ भने त्यो एक काम गलत गऱ्यो भनेर हामी के अरे बढी भनेको मतलब के अरे एक्सपोज गर्छौँ, तर 99 कामको हामी कहिले पनि प्रशंसा गर्दैनौँ। हाम्रो त्यो परिपाटी छ होइन। त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेको भन्नुपर्छ। यसरी भनेको मतलब हामी अगाडि जान सके मात्रै समाज गतिशील हुन्छ, समाज सुन्दर हुन्छ, समाज के अरे स्थिर हुन्छ, समाज के अरे एउटा स्वर्णिम अवस्थातिर अगाडि बढ्छ भन्ने म निवेदन गर्न चाहन्छु। र साथसाथै धनबहादुर पाण्डेजीले हाम्रो टोल हाम्रो वडामा त विकास पूर्ण भयो भन्ने प्रश्न गर्नुभयो नि त धनबहादुरजी। अब एउटा समस्या धनबहादुर पण्डित, अब एउटा समस्या तपाईँ त्यसरी मूल्याङ्कन गर्नुभयो भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँको वडामा विकास धेरै भएको रहेछ, त्यस कारण त्यो वडामा विकास भएको भनेको जनप्रतिनिधि र जनता मिलेर हो। तपाईँहरू सक्रिय हुनुभयो, जनप्रतिनिधिले योजना र नीति बनायो होइन। त्यसकारण तपाईँहरू भाग्यमानी हुँदो रहेछ। र अर्को कुरा तपाईँहरूको विषय चाहिँ अब यो ढलको विषय, जो डुबानको विषय, यो डुबानको विषयमा टोखा नगरपालिकाले धेरै मेहनत गरेको छ। आज तपाईँ पहिलाको भन्दा प्रतिशत घटाएको छ डुबान। पहिला 100% थियो, मैले पहिलो कार्यकालमा सुरुमा सम्हाल्दाखेरि, पछि त्यो झरेर 50% आयो, आज 30%मा गएको छ होइन त। त्यो पनि मैले नजिकबाट निहालेको छु। अब त्यो 30% पनि अन्त्य हुनको लागि जबसम्म चक्रपथ परियोजना समाधान हुँदैन नि तबसम्म गाह्रो छ। मैले चाहेर पनि हुँदैन, मेरो सिंह जनप्रतिनिधि तपाईँले चाहेर पनि हुँदैन। मैले तपाईँलाई मेरै कुर्सीमा राखेँ भने तपाईँले केही गर्न सक्नुहुन्छ? नत्र म कुर्सीमा राखिदिन्थेँ होइन। तसर्थ भनेको म त्यो सम्भव नभएको कुरालाई भनेको म असम्भव कुरालाई के अरे हामीले सम्भव गर्न सक्छौँ भनेको, तर हामी प्रतिशत घटाएको छौँ, 100बाट अहिले 30मा झारेका छौँ। अब 30 पनि चक्रपथ परियोजना बनेपछि सम्भव हुन्छ। किनभने अब हाम्रो यो 7 नम्बर धापसीबाट गएको पाइप खोलामा, विष्णुमती खोलामा तपाईँ बर्खाको समय मात्रै तपाईँहरूको डुबान हुन्छ, हो कि भन्नु त? जुन बेला बढी बाढी आउँछ त्यो बेला, त्यसपछि छैन नि डुबान, छ छैन। किन डुबान आउँछ भने हामी यहाँबाट गएको पाइप, ठुलो पाइप तपाईँ विष्णुमती खोलाको बाबले तपाईँ त्यसलाई के गरिदिन्छ, टालिदिन्छ। टालिदिएपछि यताको पानी उसले छेकिदिन्छ, छेकेपछि तपाईँ स्वाभाविक रूपमा कहाँ पस्छ त्यो पानी? बस्ती बस्तीमा पस्छ। यो त के अरे तपाईँ वैज्ञानिक नियमै हो। अब ठुलो खोलासँग हाम्रो यताबाट गएको पाइपको जुन तपाईँ त्यसको भाग तपाईँ कन्ट्रोल हुन चाहिँ स्वाभाविक रूपमा अहिले समस्या हुन्छ। जब खोला तपाईँ घट्दै जान्छ त पानी पनि घट्दै जान्छ। त्यो जुन दिन बाढीको त्यही दिनसम्म त्यो समस्यालाई पनि हामी अत्यन्त गम्भीरताका साथ लागेको छौँ भनी म निवेदन गर्न चाहन्छु। साथसाथै उर्मिला कार्कीको सवालमा यो मुद्दा चाहिँ मसँग परेन, किनभने अब सबै नागरिकलाई के अनुभूत हुन्छ भने मेयर भएपछि सबै उसैले समाधान गर्छ भनेर मान्छेले परिकल्पना गर्छ, यो वास्तविकता होइन। स्थानीय सरकारलाई न्यायिक समिति जुन स्थानीय सरकार सञ्चालनले दिएको दिग्दर्शन अनुसार यो न्यायिक समितिसँगको रहेको मुद्दा पर्यो उहाँको। मैले उपप्रमुखलाई भर्खर स्वाट्ट सोधेँ उहाँको मुद्दाको विषय के हो भनेर। उहाँले मसँग गुनासो राख्न सक्नुहुन्छ, सुझाव राख्न सक्नुहुन्छ, उहाँको समस्याको बारेमा अपिल गर्न सक्नुहुन्छ, तर मैले निर्णय गर्न सक्दिनँ। तसर्थ यो न्यायिक समितिसम्म रहेको मुद्दा र न्यायिक समितिले तपाईँ माथि पठाइदियो, पुनरावेदनमा पठाइदियो भन्ने किसिमको सन्दर्भ मैले के अरे उहाँले जोड्नुभयो। अब उहाँको विषय यदि भनेको मतलब नगरपालिकाले न्याय निसाफ दिनुपर्ने परिस्थिति हो भने वडा नम्बर 4 का वडाध्यक्ष कहाँ हुनुहुन्छ? ल वडा नम्बर 4 को वडा समस्या के हो उहाँको? ल उहाँलाई माइक दिनुहोस् त, उहाँको समस्या उहाँले बुझ्नुहुन्छ।
हाम्रो मेयर साहब हुनुहुन्थेन, के अरे उपमेयर साहब हुनुहुन्थेन,
उर्मिला कार्की ज्यू एकछिन धैर्य गर्नु होला, एकछिन
एकछिन पक्नु, उहाँले तपाईँको जवाफ दिनुहुनेछ पक्नु।
एकछिन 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 धैर्य गर्नु होला।
ठिक छ,
मेरो विषयमा उपमेयर साहबलाई केही थाहा छैन, ज्ञानमाया डङ्गोल पुरानो उपमेयर म्यामलाई चाहिँ सबै थाहा छ, उहाँलाई चाहिँ पुरानो सरलाई केही पनि थाहा छैन।
होइन ए त्यो त ज्ञानमाया डङ्गोलको पाला रहेछ, तपाईँहरूको मुद्दा उता अदालतमा पठाइदियो होला, त्यही त होला नि। अब मलाई त त्यो विषय थाहा हुने कुरा भएन। के रहेछ ल वार्ड नम्बर 4 को विषय भन्नु त उहाँको?
वडाज्यूले जवाफ दिनुहुन्छ यसको है।
धेरै पटक हामीले वडाले प्रयास गरेर उहाँहरू जो सम्बन्धित मान्छेलाई बोलाएर वडामा छलफल गराएर त्यहाँ कुरो नमिलिसकेपछि मैले न्यायिक समिति पठाएको कुरो हो। उहाँको जग्गा नाप्नलाई वडाले शुद्ध पैसा तिरेको छ। हेर्नुहोस् है, नापी कार्यालयलाई वडा भनौँ पटक पटक जग्गा नाप्दाखेरि पनि उहाँ चाहिँ कहिले पनि सन्तुष्ट नहुने, कहिले उपस्थिति नभइदिने, कहिले के उहाँको अलिकति भनौँ न एउटा मैले के भनेको थिएँ भने उहाँले यो कुरो लिएर चाहिँ वडामै नआउनुहोस् भनेर अस्ति भर्खरै पनि भनेर पठाएको। हेर्नुहोस्, उहाँ नपुगेको कहीँ पनि छैन वास्तवमा। उहाँ हेर्नुहोस्, अब पूर्व चाहिँ उपमेयर कहाँ पुग्नु भएको छ, सायद मेयर साहब कहाँ पुगेको होला, माननीयज्यूहरू कहाँ पुग्नु भएको छ उहाँ, होइन, हरेक ठाउँमा पुग्नु भएको छ। उहाँको समस्या एउटा के भनेदेखि उहाँ हो हाम्रै वडाको चेली, तर समाजमा भनौँ न एउटा समाजमा बसी सामाजिक हुन त जान्नुपर्छ नि। उहाँले जुन भन्नुभयो नि, उहाँले मानसिक यातना दियो, शारीरिक यातना दियो, समाजबाट बहिष्कार गर्यो भन्ने कुरो आफूमा नै भर पर्दो रहेछ। हेर्नुहोस् है, त्यही भएर मैले उहाँलाई अस्ति भर्खरै के भनेको थिएँ भने तपाईँ मात्र हो र वडामा थुप्रै मान्छे छन्, 900 घरधुरी छन्, थुप्रै घर परिवारहरू छन्, तपाईँलाई मात्र समस्या हुने के हो, अरू पनि आउनुपर्ने त्यही टोल तपाईँको उहाँ बस्ने चाहिँ हाम्रो 4 नम्बर वडाको साईराम टोलमा हो। त्यस्तो समस्या त अरूलाई नै आउनुपर्ने हो नि, होइन र? अरू चाहिँ आउँदैन। टोल समाजमा उहाँको कुनै कोहीसँग चाहिँ मेलमिलाप नहुने। अस्ति भर्खरै केस अब हाम्रो अब वडा सदस्यहरू नि जानुभएको छ। अस्ति भर्खरैको केस के हो भने उहाँको अब जग्गामा फोहोर फालेको रहेछ भन्ने कुरो। फोहोर चाहिँ कस्तो भने हामी हेर्न पनि गयौँ। फोहोर अब एउटा खाली जग्गा भएपछि मान्छेले सामान राख्ने भनौँ, निर्माण सामग्री राख्ने, अब रुख पातहरूको भनौँ न आएको फोहोरहरू त राख्ने स्वाभाविक कुरै भयो। त्यो गर्दाखेरि मैले गरिनँ भन्नु। अनि तपाईँको एउटा भनौँ न त्यहाँ अब अघि न्यायाधीशको कुरो नै गर्नुभयो, ईश्वर पराजुली भन्ने अहिलेको भनौँ काठमाडौँ जिल्ला अदालतको न्यायाधीश हुनुहुन्छ होइन, उहाँले भनौँ न तपाईँको भिडियो फुटेज सुद्धा उहाँले रेकर्ड गरेर राखेको छ। हामी हेर्न गयौँ, उहाँले बट्टाबट्टी फालिरहेको फुटेजमा देखिन्छ, मैले गरेको छैन भन्नुहुन्छ। हेर्नुहोस्, त्यो उहाँको धेरै कुरो आएको छ। र वडामा पटक पटक मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, वडाबाट चाहिँ हामीले मेलमिलाप गराउन सकेनौँ होइन, उहाँहरूलाई चाहिँ भनौँ न मिलापत्रमा चाहिँ सहभागी गराउन नसकिसकेपछि हामीले न्यायिक समितिमा पठाएको यो। अब न्यायिक समितिबाट पनि उहाँले धेरैचोटि उहाँ यहाँ बहस छलफल भयो, नभएपछि उहाँलाई चाहिँ अदालत पुनरावेदनमा चाहिँ पठाएको हो। अब पुनरावेदनमा अस्ति भर्खरै आएर चाहिँ यो चाहिँ गलत बाटोबाट आएको, यो मुद्दै तपाईँको दर्ता हुँदैन, तपाईँको पक्षमा हुँदैन भनेर त्यो मुद्दा नै खारेज गरेर पठाएको अवस्था हो। त्यही भएको कारणले गर्दाखेरि अनि उहाँ मैले चाहिँ के भने तपाईँलाई त्यस्तो लाग्छ भने फेरि पनि तपाईँले मुद्दा हाल्नुहोस्, अथवा मैले यहाँ पाइनँ जानुहोस्, निकायहरू छ, विभिन्न निकाय अदालत छ, भनौँ न तपाईँको अख्तियार पनि उहाँ पुग्नु भएको छ सायद। अनि अघि भनौँ न तपाईँको जुन लक्ष्मीवालाको कुरो गर्नुभएको छ, लक्ष्मीवाला मैले नि उहाँलाई तपाईँ लक्ष्मीवाला जस्तो नबन्नु नि भनेको थिएँ। सायद लक्ष्मीवाला भन्ने मान्छे यहाँ नचिनेको कमै कर्मचारी हुनुहुन्छ होला। हेर्नुहोस्, पुलिस प्रशासनमा पुलिस चौकीले नै नचिनेको छैन, अदालत, जिल्ला अदालत, पुनः अदालत, सर्वोच्च अदालतसम्म पुगेर उहाँ मुद्दा हारेको मान्छे। उहाँ पनि समाजमा कोहीसँग पनि तपाईँको समाजबाट आफै बहिष्कृत भएको मान्छे हो। त्यही भएर मैले चाहिँ उदाहरण तपाईँ लक्ष्मीवाला जस्तो नभनिदिनुहोस् प्लिज भनेर भनेको चाहिँ पक्कै हो। र अदालतले जुन वडाले उहाँ जुन किसिमले उहाँले व्यवहार गर्यो भन्ने कुरो चाहिँ पक्कै होइन, यो होइन। त्यसको लागि अब जुन न्यायिक समितिमा फेरि पनि उहाँले चाहिँ पुनरावेदन गर्न सक्नुहुनेछ भन्न चाहन्छु मैले, यति नै भने।
हस्, thank you so much यहाँलाई।
धन्यवाद।
मिलापत्र गराउनु खोज्दा पनि उहाँहरूको कुनै हालतमा पनि मिलापत्र नहुने देखिएपछि अब हामीले त सबै कुरो हामीले कानुनभन्दा माथि हामी होइन, हामीले त एउटा सहजीकरण गरिदिने नगरपालिकाले हो। त्यसपछि उहाँहरू अदालत जानुहोस्, तपाईँहरूको यहाँबाट मिल्ने कुनै उपाय देखेन भनेपछि उहाँहरू अदालत जानुभएको हो। र हामीले उहाँहरूले अघि हाम्रा वडाध्यक्षले भने चाहिँ अब कोही दुवै पक्ष 20को 19 नहुने अनि हामीले जबरजस्ती के गर्नु नसक्ने भएर हामीभन्दा माथि न्यायालय हुनु, न्यायालयको ढोकामा जानुहोस् भनेर हामीले नै भनेर उहाँहरू अनि त्यसपछि अदालत जानुभएको। धन्यवाद।
सुझाव चाहिँ वास्तवमा यो यातायात अवरोध गराउनु, अवरोधलाई न्यूनीकरण गर्ने सवालमा मसँग आइडिया छ भन्ने छ। म प्रमुख प्रशासकलाई तुरुन्तै अनुरोध गर्न चाहन्छु, उहाँसँग त्यो आइडियालाई के रहेछ त्यसको बसेर समाधान गर्नतिर लाग्नु होला। मैले पनि सहजीकरण गर्छु र प्रमुख हाम्रो उपप्रमुखले सहजीकरण गर्नुहुन्छ, हाम्रो वडाध्यक्षले पनि सहजीकरण गर्नुहुन्छ। हुनेसम्म चाहिँ स्वाभाविक रूपमा टोखा जनताको सुखको लागि हामी हिजो पनि प्रतिबद्ध थियौँ, आज पनि प्रतिबद्ध छौँ, भोलि पनि प्रतिबद्ध हुनेछौँ।
प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम मा जुन प्रस्तुत भएको तिनवटा प्रस्तुति छ त्यो विषयमा मेरो प्रश्न छ, एकदम सामान्य प्रश्न छ।
यहाँको नाम?
मेरो नाम युवराज श्रेष्ठ हो, म टोखा 10 मा बस्छु र म एउटा त्यहाँको चाहिँ एउटा सभ्य नागरिक भनौँ न को रूपमा म काम गर्छु। अब मेरो प्रश्न यो प्रस्तुतिमा छ। प्रस्तुतिमा चाहिँ हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले प्रस्तुत गर्नुभयो जुन यो ट्राइमेस्टर अथवा यो चौमासिकमा भएको हाम्रो योजना र प्रगतिको बारेमा। भला अब उहाँले भनिसक्नुभयो, यसमा उपलब्धि जुन आर्थिक हिसाबले हेर्ने भने धेरै न्यून छ, त्यति बन्द भइसकेको छैन, कारण पनि उहाँले भनिसक्नु भएको छ। मेरो यसमा थप प्रश्न के हो भने यो प्रगतिको प्रस्तुति यो हाम्रो पालिकाको मात्रै हो कि वडाको समेत हो है, त्यो एउटा प्रश्न। अनि हजुरको ढुङ्गेलजीको प्रश्नमा मेरो चाहिँ के अरे प्रस्तुतिमा मेरो प्रश्न छ, त्यो भनेको के हो भने तपाईँले चाहिँ एक्जिट पोल र चाहिँ सिटिजन चार्टर कार्डको बारेमा चाहिने सर्वेक्षणको रिपोर्ट पेस गर्नुभएको छ। त्यो पनि राम्रो, त्यो जुन तपाईँले जुन तिनवटा क्याटेगोरीमा जुन दिनुभएको छ त्यो राम्रो कुराहरू धेरै आइरहेको छ। र यसमा एउटा थप जिज्ञासा अथवा एउटा थप तपाईँले भनिदिनु भएको राम्रो के हुन्थ्यो भने यसको स्याम्पलिङ कति थियो अनि यसको मेथड के थियो होइन, कसरी हामीले चाहिँ नि यो पोल गऱ्यौँ र कसलाई सोध्यौँ अथवा कस्तो व्यक्तिलाई हामी सोध्यौँ होइन, त्यो भयो भने अझै क्लियर हुन्थ्यो। हस्, धन्यवाद।
8। मेरो नाम गायत्री लामिछाने। मेरो प्रश्न चाहिँ अलिकति भौतिक पूर्वाधारको सम्बन्धी छ र हामीले विष्णुमती करिडोर खोल्यौँ, त्यो एकदमै सराहनीय छ र एकदमै राम्रो पनि छ। त्यसमा चाहिँ फेरि खोल्न त खोल्यौँ, अझ फेरि त्यसलाई चाहिँ अस्तव्यस्त नै भएको, जसको घर अगाडि खोलिएको थियो त्यहाँ फेरि भौतिक संरचना बन्दै गएको, बिचमा रोकिएको भन्ने कुरा चाहिँ आइराखेको छ र त्यो सुचारू हुन सकेको छैन बाटो। त्यसलाई चाहिँ फेरि व्यवस्थित गरिएन भने हामीलाई अहिले जसरी गाह्रो भएको थियो त्यो खोल्नलाई पछि फेरि त्यस्तै अवस्था आउँछ कि भन्ने लागेर त्यसलाई चाहिँ अब त्यसलाई सुचारू गर्नको लागि चाहिँ नगरपालिकाले बजेट विनियोजन के कसरी गर्नुभएको छ त्यो विषयमा चाहिँ ध्यान जाओस् भनेर मेरो प्रश्न यही हो। हस्, धन्यवाद।
हस्, thank you यहाँलाई।
वडाध्यक्ष र शिक्षा शाखा साथै सबै मानवहरूलाई नमस्ते, जजलप्पा।
यहाँको परिचय।
परिचय श्रीकृष्ण मानन्धर, वडा 2, अनि चाहिँ यो मातृभाषा संरक्षण अभियानको अध्यक्ष र म यो स्थानीय विषय अन्तर्गत आफ्नो राख्न चाहन्छु र आफ्नो सुझाव र मागहरू। वडा नम्बर 2 र 3 मा मात्रै स्थानीय विषय अन्तर्गत हाम्रो पढाइ भइरहेकोमा अब 50%मा टोखाभरि नै यो लागू गर्नको लागि म मेयर लगायत सबै वडाध्यक्ष महानुभावलाई अनुरोध गर्दछु। र 2 र 3 शिक्षा शाखाको अस्तिको छलफलको निर्णय अनुसार स्थानीय विषयमा शिक्षक तालिमको लागि व्यवस्था बजेटको व्यवस्था नभएको र अनुगमन कमिटी गठन गरेर पोहोर सालमा चाहिँ त्यो अनुगमन कमिटी गर्न नसकेको र यसपालि चाहिँ अनुगमन कमिटीको निर्णय र शिक्षक तालिम अनि 4 र 5 को पाठ्यपुस्तक पाठ्यक्रम निर्माण भइसकेको पाठ्यपुस्तकको लागि चाहिँ 2-3 वडाबाट 2 लाख मात्र बजेट विनियोजन भएको यो नपुगको लागि पनि व्यवस्था गर्नुपर्ने। अनि 6, 7, 8 को लागि पाठ्यक्रम र पाठ्यपुस्तकको निर्माणको साथै र बजेटको पनि व्यवस्था हुनुपर्ने। अनि टोखाको सम्पदा पुनर्निर्माण गर्दाखेरि चाहिँ सम्पदा मैत्री हुनुपर्ने र यसको लागि चाहिँ पुरातत्व विभागको स्वीकृति अनिवार्य चाहिने।
हस् हस् हस्, thank you so much यहाँलाई।
हस्त, नमस्ते, शुभ।
र
मेरो नाम पदम लोहनी, म वडा नम्बर 10 र 7 को बोर्डरमै बस्छौँ। त्यहाँ हामीलाई के भने डुबानको ज्यादै नै समस्या छ। त्यहाँ राधा स्वामी र जोशी अटोमोबाइलबाट यता गोङ्गोबुको ट्र्याक र सामाकोशी टोखा जाने बाटोमा त्यो बाटो जोडिँदैछ, बजेट विनियोजन भएको छ भन्ने आएको छ। त्यसमा चाहिँ जस्तो राधा स्वामीको उत्तर गेटबाट एउटा राजकुलो थियो पहिला, त्यो राजकुलो उसले मिचेर आफ्नो कम्पाउन्ड लगायो र त्यो कारणले पनि हाम्रो चाहिँ त्यहाँ डुबान भएको छ। अब मेरो सुझाव हाम्रो मेयर साहबलाई पनि यो एकदम टिपोट गरिदिनु होला। त्यो संरचना बनाउँदाखेरिमा उत्तरपट्टिको गेटबाट चाहिँ एउटा पानी, बर्खाको पानी मात्रै जाने किसिमको व्यवस्था होस्। त्यो भयो भने हाम्रो घर घरमा पस्दैन। ढल त त्यही हो, है भनेकै जस्तै पानी भरियो भने विष्णुमतीबाट फर्किन्छ, घर घरमा छिर्छ, त्यो त आफ्नै ठाउँमा छ। तर त्यो बगेको पानी चाहिँ जाने व्यवस्था चाहिँ राजकुलो थियो त्यहाँ, त्यहाँबाट जाने व्यवस्था होस्। यही हो मेरो एउटा भयो।
हस्, धन्यवाद यहाँलाई।
हस्।
अब
गङ्गा थापा गुरुङ, म टोखा नगरपालिका वडा नम्बर 3 निवासी हुँ। गत 10-12 वर्षदेखि म यहाँको थायी रूपले बसोबास गर्दै आएको छु र सबैले देखेको कुरा हो, यो ग्रान्डी पछाडिको पुलले चाहिँ हामीलाई असाध्यै दुःख दियो। म झुडोल नजिकै मेरो बसोबास र त्यहाँ जुन चाहिँ हाम्रो झुडोलको त्यो बाटो पिच भएपछि चाहिँ सबैले त्यही बाटो प्रयोग गर्ने र साँझ पख चाहिँ अफिस टाइम छुटेर सबैजना जाँदाखेरि त्यहाँ दोहोरो बाटोमा चाहिँ गाडी क्रस हुन नसकेर र पैदल यात्रीलाई पनि धेरै समस्या भएको छ। यो पटक पटक त्यो पुल बन्छ भन्ने हामीलाई आशा छ भन्नुभएको पनि छ, तर किन बनिरहेको छैन? 72 जहाँसम्म लाग्छ 72 73 71सम्म त्यो एकदम फलामे पुल थियो। अनि 72 73मा चाहिँ हामी त्यहीँको टोलवासी अथवा कमिटीभित्रको मान्छेले चाहिँ 10-10 हजार प्रत्येक घरधुरीले 10-10 हजार उठाएर हामीले त्यसलाई चाहिँ साधारण रूपको ढलान गरेका थियौँ। त्यो बाटो आज 10-12 वर्ष भइसक्यो, त्यही बाटो सबैले प्रयोग गर्ने, तर त्यो बाटो राम्रो किसिमको पुल बन्नुपर्छ भन्ने कुनै ध्यान आकर्षण किन भएन? यो मेरो चाहिँ प्रमुखज्यूलाई प्रश्न। किन भन्दा उहाँ पनि त्यो बाटो हिँडिरहनुहुन्छ, हाम्रो चाहिँ उपप्रमुख पनि त्यो बाटो हिँडिरहनुहुन्छ। त्यो सबैलाई सजिलो हुने बाटो छ, तर त्यो ठाउँ चाहिँ यति अप्ठ्यारो छ। यही गत मेरो यो गएको मक्सिरमा त्यही बाटो साँझ मलाई बाइकले ठक्कर दिएर लडेर मेरो खुट्टा पनि फ्र्याक्चर भयो। त्यस्ता घटना धेरै घट्छन् त्यहाँ। र प्रत्येक वर्ष बर्खामा नाइटमा पनि त्यहाँबाट गाडी झर्छ, स्कुटर झर्छ, कति घटना घटिसक्यो। त्यो किन चाहिँ ध्यान आकर्षण भएन? ग्रान्डीको पर्खालले डिस्टर्ब गरेर चाहिँ पुल बन्न नपाएको भन्ने कुरा पनि आइरहेको थियो सुन्नमा। त्यो के कस्तो हो त्यो कुरा, त्यसलाई पनि छानबिन गरेर त्यो चाहिँ त्यहाँको जनसमुदायले त्यहाँ बस्ने बासिन्दाहरूलाई चाहिँ त्यो पुल बनियोस् भन्ने चाहिँ मेरो चाहना छ। हस्, धन्यवाद।
टोखा नगरपालिकाले गरेका सम्पूर्ण कार्यहरूको सराहना गर्छु, त्यसको लागि विशेष धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई पनि म के भन्न चाहन्छु भन्दा यो विष्णुमती लगायत हाम्रो यहाँका खोलाका कोरिडोरहरू सबै यथाशीघ्र सबै ठाउँमा होस्। अघि हाम्रो एकजना मेमले पनि भन्नुभयो त्यहाँ विशेष अप्ठ्यारो भएको त्यो मैले महसुस गरेको छु। सबै ठाउँमा यथाशीघ्र भएन भने यो यसको लागि चाहिँ हामी पनि एउटा खबरदारी गर्नमा आउँछौँ टोखा नगरपालिका। हस्, धन्यवाद।
अघिल्लो साल एउटा कार्यक्रममा मेयर साहबले गङ्गोबोदेखि लिएर गणेशस्थान झोरसँगको जुन त्यो बाटो ट्र्याक खोल्ने भन्ने, फुटपाथ बनाउने भन्ने कुरा थियो, त्यो योजना चाहिँ कहाँ पुग्यो? त्यो चाहिँ कार्यान्वयन गर्न पाए हुन्थ्यो। नभए प्रत्येक पसल पसलले बाहिर बाहिर जस्ता राखेको छ, बाहिर बाहिर सामानहरू राखेको छ। अहिले 6 अबको यो 5 बजीदेखिको तपाईँको यो टाइममा अब तपाईँ गङ्गोबुसमा जानलाई तपाईँलाई 1-1.5 घन्टा लाग्छ। अब त्योलाई नै सहजीकरण गरौँ। महानगरको एउटा बालेनले देखाइदिएको जुन चाहिँ ट्र्याक खोल्न सक्ने, फुटपाथ बनाउन सक्ने, हाम्रोमा चाहिँ गर्न नसक्ने, त्यो नहुने नभएको कारणले गर्दा चाहिँ यो मेयर साहब ध्यान गर्छन्। अघिल्लो साल तपाईँले बोलिसकेको कुरा हो। त्यो गणेशस्थान गङ्गोबु चोकदेखिको ट्र्याकमा चाहिँ फुटवे बनाइदिनु पर्यो, सामकोसीमा पनि फुटवे बनाइदिनु पर्यो। यो वसुन्धरामा तपाईँ हिँडिरहनुहुन्छ, त्यहाँ पसल दायाँ पसल दायाँ पसल बिचमा रोड, मान्छे हिँड्ने रोड फुटपाथमा हो। त्यो हाम्रो नेपाललाई कन्सेप्टै नभए हो कि हामीले जान्दै नजाने हो कि जानेर बुझपचा हो। फुटपाथ चाहिँ फुटपाथमा हिँड्ने हो, रोडमा त गाडी कुद्ने होला नि त, मान्छे नै कुद्ने, गाडी नै कुद्दा दुर्घटना त यतिकै नै हुन्छ। अनि अर्को कुरा यो हाम्रो बागमती प्रदेश अस्पतालको भएको कारणले गर्दा जुन त्यहाँ अब औषधि नै पाइँदैन कि, त्यसलाई चाहिँ बरु अब विभिन्न मान्छेहरूले पनि भनिरहेछन्। टोखा नगरपालिकाको दुई कार्यकाल मेयर आइसक्नुभयो, टोखा नगरपालिकाले बरु आफ्नै हस्पिटल बनाउनु पाए हुन्थ्यो, यति चाहिँ अपुरो गरेर जाने भयो प्रकाश अधिकारीले भन्छन् क्या मान्छेले। त्यसलाई चाहिँ बरु अलिकति पूर्णता दिँदै त्यसलाई हाम्रो पनि पहुँचमा हाम्रो स्वास्थ्य शाखाहरू छ, हाम्रो पनि स्रोतहरू छन् होला, त्यसलाई चाहिँ बागमती प्रदेश अन्तर्गत नरहिकन हामीले पनि केही बेनिफिट दिन सक्छौँ, त्यहाँबाट हामीले आम टोखावासीको लागि के बेनिफिट लिन सक्छौँ भन्ने कुरामा चाहिँ नगरपालिकाले पनि अलिकति ध्यान जाओस्। त्यहाँ एउटा सिटामल पाइन्छ, एउटा जीवनजल पाइन्छ। बागमती प्रदेश अस्पताल भनेर जुन अहिले अस्ति वडा नम्बर 2 को धर्मेन्द्र दाईले त्यो आवाज भन्ने न्युज त्यहाँ टेलिभिजनमा दिँदाखेरि एउटा मास्क नपाएको कुरा न्युजमा त्यत्रो भाइरल भयो। अहिले त्यहाँ जानुपर्छ, सिटामल पाइन्छ, त्यो त हाम्रो स्वास्थ्य चौकी 8 मा पनि पाइन्छ, 7 को स्वास्थ्य चौकीमा पनि पाइन्छ, किन्न गयो भने जहाँ पनि पाइन्छ। तर त्यो कुरा मात्रै होइन कि अलिकति सहज तरिका होस्। नगरपालिका आइसकेपछि त्यो बागमती प्रदेशलाई मात्रै जिम्मा हो, मेरो जिम्मा होइन भन्नेतिर चाहिँ नजाओस्। अनि अर्को एउटा के अरे मेन भनेको चाहिँ अनि युवा उद्यमशीलताको लागि टोखा नगरपालिकाले अहिलेसम्म केही गरेको देखिन्न। युवा उद्यमशीलताको लागि बरु एउटा अन्टरप्रेनर स्टार्टअप बिजनेस भनेर चाहिँ केन्द्रीय सरकारले चाहिँ यति यति पैसा छुट्याएको छ। टोखा नगरपालिकाले चाहिँ स्टार्टअप बिजनेस, अब यो जेनजी आन्दोलनले के ल्यायो अहिले, उद्यमशीलताको विकास नै गर्नुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ। आम व्यक्तिलाई चाहिँ नेपालमै अब तपाईँहरू एकछिन चाहिँ रुनुहुन्छ फेसबुकमा, ओहो हाम्रो मेरो छोरा विदेश गयो, एयरपोर्टमा यत्र मान्छे गयो भनेर रुने हामी नै हो। हामीले पनि हाम्रो उद्यमशीलतालाई हाम्रो टोखा नगरपालिकाले एउटा यस्तो उदाहरण सिर्जना गरोस्। मेरो प्रश्न त के छ, कृषि शाखालाई बिउ बिजन बाँड्ने, गाईको म्याट बाँड्ने मात्रै होइन के, हाम्रोमा नि कृषिमा कति काम गर्ने मान्छे छन्। कोहीले हाँस पाल्लान्, कोहीले माछा पाल्लान्, कोहीले गाई पाल्लान्, अथवा विभिन्न कृषिका यत्र विधि कामहरू गर्न सक्ने विभिन्न क्षेत्र छन्। त्यसलाई पनि प्रमोट गरेर स्टार्टअप बिजनेसहरू गर्ने टोखा नगरपालिकाले चाहिँ ल 10 लाख रुपियाँ छुट्टा छौँ, ल आऊ को युवाहरू आऊ, को आऊ तिमीले यो बिजनेस गर्न सक्छौ, यति क्याटेगोरीको मान्छेले चाहिँ यसमा इन्भल्भमेन्ट हुने भन्ने कुरा चाहिँ अलिकति नयाँ सुरुवात गर्ने हो कि। गोकर्णेश्वर नगरपालिकाले जसरी फ्लोरमा नै सम्पूर्ण कर्मचारीहरूलाई राखेर प्रमुख प्रशासनिक मेयरदेखि लिएर सम्पूर्णलाई एकै ठाउँ राखेर एउटा सेवा दिए जस्तै टोखा नगरपालिकाले एउटा नयाँ सुरुवात गर्न पाए हुन्थ्यो यो दोस्रो कार्यकालमा तपाईँको भन्ने मलाई लाग्छ। यो फुटपाथको कुरामा चाहिँ एकचोटि तपाईँले सोधिदिनु होला, बाटोमा हिँड्दा एक्सिडेन्ट गरेर हिँड्नुभन्दा पनि फुटवे बनाइदिनुहोस्।
हस्, thank you so much यहाँलाई।
धन्यवाद।
अब यो गायत्री ए प्रगति पालिकाको हो कि वडाको हो, यो समग्रतामा हो यो प्रगति म यही निवेदन गर्न चाहन्छु। र यो विष्णुमती करिडोरको सवालमा त्यहाँ अहिले टोखा नगरपालिकाले मनोहर तीर्थको केही माथि भागदेखि यो घोप्टेको पुलसम्म बिचको ठेक्का लगाइसकेको छ र मनोहर तीर्थदेखि वडा नम्बर 8 6 3 2 मा भर्खरै 7.5 करोडको वालको ठेक्का लगाइसकेको छ। जब त्यो वालको ठेक्का एप्रुभ भइसकेपछि बाँकी पैसा फेरि घोप्टेको पुलबाट माथि जति पुग्छ त्यो चाहिँ पिचको ठेक्का हामी गर्नेछौँ। त्यो अवधारणाबाट हामी अगाडि बढिरहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यो करिडोरको सवालमा केही विषय पनि जोडियो। अहिले टोखा नगरपालिकाले नितान्त नदी उकास जमिन अर्थात् नेपाल सरकारको अधीनस्थ जमिन मात्रै हामीले नापजाँच गरेर जनताको अधीनस्थ लिएर आएका हौँ। अब निजी जमिनको सवालमा अब फेरि बसेर हामी छलफल गर्नुपर्ने रहेको कारणले गर्दाखेरि भोलि निजी जमिन हामीले डोजर लाउँला, फेरि भनेको मतलब यो सम्पत्ति एक्ट अनुसार उहाँहरू अदालत जानुहुन्छ, तुरन्त स्टे अर्डर जारी हुन्छ र फेरि त्यो बन्द हुन्छ। किनभने यो सम्पत्तिको हक र अधिकार कानुनले परिभाषित गरेको छ। न मैले चाहेर सक्छु निजी सम्पत्ति भत्काउन, न तपाईँले चाहेर सक्नुहुन्छ, न हाम्रो सिङ्गो जनप्रतिनिधिले चाहेर सक्छौँ। किनभने सम्पत्तिको अधिकार सबैलाई बराबर छ र त्यो संविधानमै भनेको मतलब प्रदत्त अधिकार भएको कारणले गर्दाखेरि जब डोजर लायो तुरन्त अदालत गइहाल्छ। तसर्थ अदालतमा जाने सवालमा यो टोखा नगरपालिकाको मलाई लाग्छ 5वटा समूहहरूले मलाई, उपप्रमुखलाई, वडा 8 का वडाध्यक्षलाई, 11 का वडाध्यक्ष र प्रमुख प्रशासनिक अधिकारी लगायत केही साथीहरूलाई अहिले पनि मानहानिको मुद्दा हाल्दा छ। हाम्रो जबरजस्ती घर भत्कायो, जबरजस्ती भनेको मतलब हाम्रो घर भत्काउन कोसिस भयो, अदालतको भनेको मतलब स्टे अर्डरलाई पनि नमानेर अवज्ञा गर्यो भनेर मुद्दा के अरे अहिले पनि जिल्ला अदालतमा विचाराधीन छ, पुनरावेदनमा विचाराधीन छ, सर्वोच्चमा विचाराधीन छ। अस्ति हाम्रो मुद्दा हेर्ने वकिल साहबहरूले तपाईँहरूको त सबै भनेको मतलब छानी छानी टोखा नगरपालिकाको के अरे फाइलै जल्यो भनेर हामीलाई वकिल साहबले सुनाउँदै हुनुहुन्थ्यो। अब त्यो फैसला कहिले, अब त्यो फाइल बनाउने त्यो फैसला हुने लाग्छ 2-4 वर्ष लाग्ला होइन, 2-4 वर्षमा त हाम्रो पद पनि गइसकेको छ। अब भनेपछि 18 महिना बाँकी छ, अब अर्को जनप्रतिनिधिले त्यसले मुद्दा खेप्नु होला भन्ने किसिमको म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, यो निजी जमिनको सम्बन्धमा हामी व्यापक छलफलमा केन्द्रित छौँ। उहाँहरूले स्वस्फूर्त अब दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब स्वाभाविक रूपमा उहाँहरूले जमिन स्वस्फूर्त छोडिदिनु भयो भने हामी करिडोर बनाउन आज पनि तयार छौँ, भोलि पनि तयार छौँ भन्ने किसिमको म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, यो भाषाको सवालमा यो नगरसभाले के निर्णय गरेको छ भने 1 देखि 11सम्म स्थानीय भाषालाई अङ्गीकार गर्ने सवालमा वडालाई नै सर्वाधिकार नगरसभाले बनाइदिएको छ। अघि हाम्रो श्रीकृष्ण मानन्दजीले विषय जोड्नुभयो, वडा कार्यालयले निर्णय गर्यो भने त्यो उहाँहरूले स्थानीय पाठ्यक्रम लागू गर्न सक्नुहुन्छ, उहाँहरूलाई नै सुपिरियर अधिकार नगरसभाले गरिदिइसकेको छ। तसर्थ नगरपालिकामा कुर्नु पर्दैन, जुन जुन वडालाई भनेको मतलब आफ्नो पाठ्यक्रम स्थानीय पाठ्यक्रम लागू गर्नु छ, ठ्याक्क निर्णय गर्न लागू गरिहाल्ने। यसमा चाहिने पाठ्यक्रम पाठ्यपुस्तक नगरपालिकाले तपाईँ छपाई गर्ने काममा हामी पूर्ण रूपमा तयार छौँ भन्ने म निवेदन गर्न चाहन्छु। र तत्तत् भनेको मतलब कक्षाहरूको सवालमा पनि यदि भनेको मतलब यो पाठ्यक्रम पाठ्यपुस्तक पुगेको छैन, बजेट पुगेको छैन भने पनि हामी तयार छौँ। यहाँले शिक्षा हाम्रो शाखामा चाहिँ गएर समन्वय गर्नुहोला भन्ने निवेदन गर्न चाहन्छु। किनभने अब सबै कुरा मेयरलाई पनि थाहा हुँदैन, उपमेयरलाई पनि थाहा हुँदैन, तत्तत् शाखाहरू छन् होइन। कृषि सम्बन्धी समस्या पऱ्यो भने कृषि शाखामा जाने, स्वास्थ्य सम्बन्धी समस्या छ भने स्वास्थ्य शाखामा जाने। अब यस्तै गरी तपाईँ वातावरणसँग सम्बन्धित छ भने वातावरण शाखा जाने। भौतिक पूर्वाधारको सवालमा भने आउने भौतिक पूर्वाधारको संयोजक यहाँ के अरे हुनुहुन्छ धर्मेन्द्र श्रेष्ठ 2 नम्बर, उहाँसँग समन्वय गर्ने होइन, सबैसँग समन्वय गर्ने। अब यदि समस्या आयो भने समाधान उहाँबाटै हुन्छ, उहाँलाई भन्नु सकेन उहाँहरूले मलाई सुझाव दिनुहुन्छ, उपप्रमुखलाई सुझाव दिनुहुन्छ। हामी सम्भव भएछ हामी समाधान गर्नुतिर जहिले पनि तत्पर छौँ, किनभने हामी जनताको मान्छे हो, जनताको सुख नै हाम्रो सुख हो। त्यो भावना बोकेर हामी अगाडि बढिरहेका छौँ, यसमा हामी प्रतिबद्ध छँदैछौँ। अब अर्को ग्रान्डी पुलको सवालमा यो मेरो पहिलो कार्यकालको मेयरदेखि सुरुवात भयो। अब बिरालोको घन्टी कसले बाँध्ने भनेपछि हामीले बजेट विनियोग नगराएको गराएकै हौँ, पूर्वाधार विकास समिति अहिले पनि विद्यमान छ त्यो बजेट। मलाई लाग्छ लगभग 2 दिन 3 दिनसम्म त म भनेको म त हामी जनप्रतिनिधि त्यो फिल्डमै थियौँ। एका पक्ष पुल बनाउन दिने, अर्को पक्ष नदिने, त्यहाँ घमासान तपाईँले रणसङ्ग्राम युद्ध हेर्नुभयो होला, तपाईँ आउनुभएको थिएन त्यो रणसङ्ग्राम युद्धमा? आउनुभएको थियो होइन? म पनि थिएँ त्यहाँ। अब 1 इन्च पनि भनेको म त जमिन आफ्नोबाट नदिने, अब हामीले खोला फर्काउन सक्दैनौँ। अब विषय त त्यहीँबाट जोडेको, खोला फर्काउन हामी सक्दै सक्दैन, सम्भव पनि छैन। अब त्यही खोलालाई एज it is गरेर पुल बनाउनलाई पुल बनाउन दिँदैनन्। अब छिमेकीले भनेपछि पुल त्यो अहिले पनि विद्यमान त्यो पैसा छ। र अब अहिले चाहिँ नयाँ सोच हामीले के निर्माण गरेको छौँ भने यो स्थायी खालको पुल नबनाउने मैले तत्कालै प्रमुख प्रशासकलाई निर्देशन दिइसकेको छु, हाम्रो प्राविधिकलाई निर्देशन दिएको छु। र जो भएको पुलमा अहिले तुरुन्तै मान्छे खस्न सक्छ, त्यस कारण त्यहाँ पिच वडा नम्बर 6 को बजेट त्यहाँ ठेक्का लागिसकेको छ। त्यो के अरे खोलामा त्यो बार बाँध्नलाई पिचको लागि पनि ठेक्का लागिसकेको छ, पिच हुन्छ। र त्यो भएको जुन अहिले जे छ विद्यमान पुल छ त्यो पुललाई त्यहाँ बार बाँध्ने। र अब यो प्रदेश सरकारको बजेट हो, यो प्रदेश सरकारले बनाउन सकेन भने बेली ब्रिजको रूपमा अहिले यो जुन ग्रान्डीबाट अहिले त्यति तत्काललाई अस्थायी बेली ब्रिज बनाऊ, त्यो बेली ब्रिज बनाउनको लागि पनि त्यो ठेक्का खारेज गर्नुपर्ने रहेछ। प्रदेशले कामै गर्न सक्दैन, त्यही ठाउँमा पुल, त्यो ठाउँमा पुल बनाउनु पऱ्यो भने फेरि भनेको मतलब ठेक्का खारेज गर्नुपर्छ। भोलि डुप्लिकेसनमा अख्तियारले तानिदिइहाल्छ होइन, मेयरलाई पनि तानिदिन्छ, उपमेयरलाई पनि तानिदिन्छ, प्रमुख मेयरलाई तानिदिन्छ। अब जनताको पक्षमा वकालत गर्यो भोलि तानिदिन्छ, अनि जनताले के बुझ्छन्, यसले खायो होला अनि तान्यो होला भन्छन्। त्यहाँ पुलको लागि लडाइँ गरेको छ, जनताले बुझ्दैनन्। अख्तियारमा लैसक्यो भने यसले खायो होला भन्ने किसिमको हाम्रो मानसिकता छ। त्यस कारण हामी आफूलाई असर पर्ने गरेर हामी काम गर्दैनौँ। हामीलाई भनेको मतलब भोलि अप्ठ्यारो पर्ने कानुनले बाँध्ने काम हामी कहिले कदाचित गर्दैनौँ होइन। अब त्यहाँ हामी पूर्वाधार यो भौतिक पूर्वाधार प्रदेश के अरे कार्यालयमा हामीले जानकारी गराएको छौँ। त्यो कि पुल बनाऊ कि ठेक्का खारेज गरेर हामी बनाउँछौँ भनेर हामीले भनिरहेको छौँ। उसले त्यो खारेज गरेको जुन दिन पत्र आउँछ हामी तयारीमा छौँ, हामी बेली ब्रिजको लागि ठेक्का निकालिहाल्छौँ। अहिलेको लागि हामीले गर्ने समस्या त्यही नै हो, किनभने म पनि त्यतातिरै के अरे ऊ भएर मलाई पनि त्यो थाहा छ, मलाई पनि त्यो दुःख जनताले दुःख बुझेको थाहा छ, मलाई सबै थाहा छ। त्यस विषयमा हामी चिन्तित छौँ भन्ने म निवेदन गर्न चाहन्छु। अब अर्को प्रमुख प्रशासनिक अधिकारीलाई आएको प्रश्न उहाँलाई लिखित आएर छ, उहाँले त्यो जवाब दिनुहुन्छ। धन्यवाद।
शालिग्राम बिडारी टोखा 1बाट प्रश्न लिखित यहाँ पेश गर्नुभएको छ। टोखा नगरपालिकाको जग्गा वर्गीकरण कहिले हुन्छ? वर्गीकरण नहुँदा जनता मारमा छन्, किताकाट नहुँदा बाटो नभएको जग्गामा बाटो हाल्न किताकाट गरी जग्गा बेचबिखन गर्न नपाउँदा पुरै प्लट नै बेच्नुपर्ने बाध्यतामा नगरवासी रहेका छन् भनेर प्रश्न गर्नुभएको छ। यो एकदम यहाँले राखेको प्रश्न एकदम जायज हो। हामीले यो जग्गाको भूपयोग वर्गीकरण भन्छ, त्यसको काम चाहिँ सकिसक्नु पर्ने थियो, अलिकति ढिला भएको पक्कै हो। अहिले हामी प्रक्रियामा छौँ, तर यो देशैभरिको समस्या धेरै स्थानीय तह, अधिकांश स्थानीय तहले यो काम गर्न सकिरहेका छैनन्। त्यही अवस्थालाई मध्यनजर गरेर होला अस्ति नेपाल सरकारले भर्खरै मात्र त्यो किताकाटको प्रावधानलाई चाहिँ असार मसान्तसम्मको लागि खुला गरिदिएको छ। अहिले चाहिँ प्रचलित कानुन बमोजिम हुने किताकाटमा समस्या छैन। यहाँ हामीले वर्गीकरण नगरेका कारणले समस्या छैन, तर हामीले असारसम्म यो खुलेको छ, त्योभन्दा अगाडि नै भूपयोग वर्गीकरणको काम सक्छौँ भन्न चाहन्छु। धन्यवाद।
डेस्कले निर्णय गर्नुपर्ने कानुनी आधार छ भने म निर्णय गरौँला, कसैलाई पनि भने अहिलेसम्म अन्याय गर्यो
किन पठाएको एक नम्बर यो मात्र मैले
त्यो त न्यायिक समितिलाई बुझ्नु न, मसँग बुझेर के हो नि, त्यो मसँग त्यो न्यायिक समितिको कार्य के अरे काम कर्तव्य अधिकार मसँग छैन।
एकजना रेवा म्याडम हुनुहुँदो रहेछ, हामीलाई स्थानीय।
ठिक छ, धन्यवाद। अब उहाँ उपप्रमुख भएर गइसक्नुभयो, अब उहाँ बिदाई भएको आज 3.5 वर्ष भइसक्यो, उहाँ कि उहाँ उपप्रमुखलाई गएर सोध्नुहोस् अब किन न्यायमा पठा भन्ने कुरा अब मेरो कार्यक्षेत्रभित्र नपरेको कुरा। अब एकछिन है, अब अत्यन्त महत्त्वपूर्ण प्रश्न हाम्रो सरोज खत्रीजीले राख्नुभयो। यो फुटपाथको सवालमा नगरपालिकाले फुटपाथको लागि बजेट गएको 81-82 पनि विनियोजित गरेकै छ, थियो र अहिले पनि विनियोजित गरेकै छ, तथापि परिणाम हुन निक्लिन सकेको छैन। किन निक्लिन सकेको छैन भने हाम्रा 10 नम्बर वडा अध्यक्षलाई मैले पटक पटक भन्ने गरेको छु, त्यहाँ उहाँले 10 पटक मिटिङ राखिसक्नुभयो, कोही पनि एक इन्च जग्गा छोड्ने पक्षमा छैनन्, न दायाँले छोड्छन् न बायाँले छोड्छन्। कि जबरजस्ती डोजर लाउनु पर्यो? अब जबरजस्ती डोजर लाउनको लागि तपाईँ 5 तला 6 तला घर छ, कुनै ठाउँमा मात्रै खाली छ, अब खालीवालाले म दिन्छु भन्छ फुटपाथ बनाउन, घरवालाले म एक इन्च दिन्न भन्छ, अनि खालीवालाले के भन्छ त्यो घरवालाको पनि भत्का, अनि माने के भन्छ के अरे हामी खाली जग्गा छोड्छौँ भन्ने किसिमको विवाद छ भनेर मैले वडा नम्बर 10 का वडा अध्यक्षले बारम्बार मलाई भनिरहनु भएको छ। अब इभन वडा नम्बर 11 को सवालमा पनि जुन त्यो गणेशस्थानबाट माथिको भाग चाहिँ त्यही नै हो विषय, तर नयाँ फुटपाथ चाहिँ नयाँ रोड बन्ने ठाउँमा चाहिँ हामीले बनाएको छौँ। वडा नम्बर 11 को वडा अध्यक्ष यहाँ घनश्यामजी हुनुहुन्छ, तपाईँ उता मनमही जाने पुलदेखि मनोरथतिरसम्म हामीले फुटपाथ बनायौँ। त्यसपछि भनेको म त यता के अरे बानेटार पुलदेखि तपाईँ यता मैजरी धारासम्म सम्भव भएसम्म हामीले फुटपाथ बनाएका छौँ। अब नयाँ ठाउँमा चाहिँ फुटपाथ बनाउँदै हामी गएका छौँ। नयाँ विकास गर्ने ठाउँमा मैले प्राविधिकलाई निर्देशन दिएको छु, सम्भव भएसम्म फुटपाथ राखेर मात्रै कार्यान्वयन गर्नु। जस्तै अहिले वडा नम्बर 2 को पञ्चेटारको बाटोमा तपाईँले जान सक्नुहुन्छ, यहाँ वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ फुटपाथै बनाएर हामीले बाटो व्यवस्था गरेका छौँ। अब यो जहाँ पुरानो सहर छ नि, यहाँको मात्रै समस्या छैन, तपाईँ इन्डियामा जानुभयो भने नयाँ के पुरानो दिल्लीबाट नयाँ दिल्ली किन बन्यो भने पुरानो दिल्लीमा भत्काउन सकिँदैन, अब नयाँ दिल्लीको समस्या कि अब यो पुरानो गङ्गोबुलाई नयाँ गङ्गोबु बनाउनको लागि अब मास्टर प्लान बनाएर मासतिर भनेको म त फुटपाथ बनाए मात्रै सम्भव छ। अब नभए 5 तला 6 तला घर भत्काएर बनाउन सक्ने सम्भव छैन। अब महानगरमा पनि त्यही हो, त्यो न्यु रोडमा मात्रै त्यो बाटो ठुलोलाई भनेको मतलब घटाएर फुटपाथ बनायो, यहाँ पनि नगरपालिकाले पनि त्यस ठाउँमा फुटपाथ बनाएको छ होइन। तसर्थ हामी भनेको मतलब अरू नगरपालिकाले गरेको काम चाहिँ हामी ठुलो देख्छौँ, हाम्रो नगरपालिकाको काम चाहिँ हामी सानो देख्छौँ होइन। किनभने यो नजिकको भूत के अरे नजिकको देउताभन्दा टाढाको भूत प्यारो हुन्छ भने जस्तै विषय चाहिँ जोडेको जस्तो मैले महसुस गरेँ। त्यसैले त्यसरी भाष्य निर्माण नगर्नको लागि म निवेदन गर्न चाहन्छु। टोखा नगरपालिकाले महानगरले भन्दा उत्कृष्ट काम गरेको छ। मेयर दीर्घायु स्वास्थ्य परीक्षण तपाईँ महानगरमा छैन, टोखा नगरपालिकाले घोषणा गरेको छ, त्यो लागू नै गरेको छ। यसै गरी मेयर दिवा खाजा महानगरपालिकाले घोषणा गरे, हामीले इसिरीदेखि 10 किलोसम्म खाजा खुवाएको छौँ होइन। यस्तै गरी भने क्यान्सर के अरे हार्टको रोगी, त्यसपछि तपाईँ किडनीको रोगी महानगरपालिकाले घोषणा गरेको छन्, हामीले अनुदान समेत घोषणा गरेका छौँ। त्यस कारण हाम्रो नगरपालिकाले गरेको नि के अरे वकालत गरौँ न, सबै साथीहरूले सबै टोल टोलमा गएर वकालत गरौँ न। टोखाले भनेको मतलब यो राम्रो काम गरेको छ, अब यति काम चाहिँ भनेको मतलब अझ गर्दा अझ सुनमा सुगन्ध हुन्छ भनेर विषय जोड्यो भने अझ के अरे राम्रो हुन्छ भन्ने किसिमको म सन्दर्भ जोड्न चाहन्छु। यो भनेको मतलब स्टार्टअप बिजनेसको सवालमा सरोज भाइले एउटा टिम बनाउनुहोस्। टोखा नगरपालिकाले बजेट यहाँ रातो किताबमा छापेको छ, कुन स्टार्टअपको भनेको मतलब काम गर्ने हो तपाईँहरूले योजना बनाउनुहोस्, नगरपालिका तयार छ, प्रतिबद्ध छ होइन। किनभने हामी युवाको जोस जाँगर, युवाको भनेको मतलब ज्ञान सिपलाई नगरपालिका जहिले पनि कदर गर्न चाहन्छ। तसर्थ तपाईँहरूले योजनै बनाएर आउनुहोस्, समिति बनाएर आउनुहोस्, वैधानिक समिति हामी गर्न तयार छौँ। र अर्को कुरा चाहिँ यो प्रविधि हस्तान्तरण गर्ने सवालमा नगरपालिकाले त लागू नै गरिसक्यो। वडा नम्बर 8 का महिला दिदीबहिनीहरूले 20% उहाँहरूको पैसा, 80% नगरपालिकाको, अर्थात् भनेको मतलब उहाँहरूले 20 लाखको काम गर्नुभयो, 16 लाख नगरपालिकाबाट लिएर गएर 4 लाख उहाँ लिएर गएर अहिले भनेको मतलब तपाईँ सेनिटरी प्याड उद्योग चलाइरहनु भएको छ। वडा नम्बर 1 मा पनि उहाँ साबुन बनाउने के अरे काम गर्नुभएको छ महिला समूहले। त्यस कारण हामीले उद्यमीहरूलाई प्रोत्साहन गरेका छौँ। म 1 देखि 11सम्मका महिला दिदीबहिनीहरू युवाहरू पनि संस्थागत समिति बनाएर आउनुहोस्, 80% नगरपालिकाले उद्यमीलाई प्रमोट गर्ने सवालमा लगानी गर्छ भने म प्रतिबद्ध छु, हाम्रो सिङ्गो जनप्रतिनिधि प्रतिबद्ध छ भने म निवेदन गर्न चाहन्छु। त्यस कारण आउनु पर्यो, हामी भनेको मतलब काम दिन्छौँ, हामीले कसलाई पनि रोकेका छैनौँ। किनभने हाम्रो टोखाको जनताहरू सुखी भयो भने टोखाले गौरव पाउने हो नि, टोखा विकास हो भने टोखा जनताले श्रेय पाउने हो नि। त्यसकारण टोखा नगरपालिकाले इतिहास रच्ने काम गरेको छ। जस्तै हामीले मेयर दिवा खाजा कार्यक्रम गरेर इतिहास रचेको कार्यक्रम गऱ्यौँ। मेयर दीर्घायु स्वास्थ्य परीक्षणको लन्च गरेर हामीले इतिहास रच्ने काम गऱ्यौँ। यसै गरी हामीले भनेको मतलब यो जुन बक्स, यो क्लोथ बक्स यो घोषणा गर्ने कुन नगरपालिका रहेछ भने टोखा नगरपालिका पहिलो रहेछ। त्यसकारण टोखा नगरपालिकाले इतिहास रच्ने काम गरेको छ होइन। हामी इतिहास रच्ने काममा सधैँभरि प्रतिबद्ध छौँ। त्यसकारण हामी सबै सिङ्गो जनप्रतिनिधि, सिङ्गो जनसमुदाय एकाकार भएर अगाडि बढौँ। टोखाको समुन्नत समृद्ध यात्रामा लामबद्ध हौँ। हामी प्रतिनिधि जनताको सेवाको लागि हामी जनप्रतिनिधि बनेका हौँ। हामी सेवा गर्न हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि जुन दिनसम्म हामी पदमा रहन्छौँ त्यो बेलासम्म हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले गहन विषय राख्नुभयो, अत्यन्त भनेको मतलब महत्त्वपूर्ण विषय राख्नुभयो। यसलाई हृदयङ्गम गरी आगामी दिनमा टोखा विकासको पथमा यहाँहरूको प्रश्न के अरे अत्यन्त महत्त्वपूर्ण हुनेछ।
विष्णुकला भण्डारी टोखा 6बाट अघि प्रश्न गर्नुभएको थियो। यो हामीले विकासमा त पूर्वाधारको विकासमा फड्को मार्यौँ, तर सामाजिक जागरणमा अलिकति हामीले कम काम गरेको हो कि भन्ने उहाँको चाहिँ प्रश्नको आशय थियो। हामीले पक्कै पनि विकास भनेको सर्वाङ्गीण विकास हुनुपर्छ भन्ने कुरा हामी सबैलाई जगजाहेरै छ। हामीले पूर्वाधार मात्रै होइन, सामाजिक आर्थिक सबै किसिमका विकासमा हामीले जोड दिएका छौँ। महिला अहिले उहाँको एउटा प्रश्न चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अहिले चलिरहेको छ, यसमा किन काम भएन भन्दै हुनुहुन्छ। सायद उहाँसम्म यो इन्फर्मेसन पुगेन कि आज मात्र हामीले यो कार्यस्थलमा हुने हिंसाको सम्बन्धमा चाहिँ एउटा कार्यक्रम थियो यहीँ हलमा, त्यो कार्यक्रम बिहान सम्पन्न भयो र हामीले विभिन्न सङ्घ संस्था योसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरूसँग मिलेर यो अभियानको अन्तिममा हामीले एउटा समीक्षा कार्यक्रम राखेका छौँ। अब अहिले योभन्दा अलि धेरै कार्यक्रमहरू चाहिँ हामीले राखेका छैनौँ। यो बाहेक अरू हामीले सामाजिक सञ्जाल हाम्रा प्लेटफर्महरू प्रयोग गरेर जागरण गर्ने कामहरू हामीले गरिहाल्छौँ। त्यसै गरी विकासका हरेक आयामहरूमा महिला सहभागितालाई सुनिश्चित गर्ने गरी हामीले कानुनी प्रबन्ध पनि छ, हामीले मात्र गर्नुपर्दैन, राष्ट्रिय रूपमा पनि मार्गदर्शनहरू पनि छन्, त्यसलाई हामी पालना गरेर काम गर्छौँ। महिलाहरूको उद्यमशीलता विकास, रोजगारी सिर्जनाका लागि ससाना उद्योगहरूलाई अनि तालिमका कार्यक्रमहरूमा महिला दिदीबहिनीहरूलाई समावेश गर्ने गरी हाम्रो नीति नै छ भन्दै म यही कुरा यहाँ स्पष्ट पार्न चाहन्छु। धन्यवाद।
यो सार्वजनिक सुनवाई कार्यक्रम वास्तवमै फलदायी भएको छ, वास्तवमै विषय केन्द्रित पनि भएको छ र यहाँहरूले जसले प्रश्न गर्नुभयो सामूहिकतामा आधारित प्रश्न गर्ने बानी बसाल्नुपर्छ, किनकि यो समाजको विकासको संवाहक यहाँहरू नागरिक हुनुहुन्छ। जो नागरिक चाहिँ समाजप्रति जिम्मेवार हुन्छ त्यो नागरिकले सरकारलाई पनि खबरदारी गर्छ। त्यसकारणले यहाँहरूले आफूलाई मात्र केन्द्रित गर्नु भएन, समाज केन्द्रित प्रश्न गर्नुभएको छ, आफ्नो वरपरको परिवेश केन्द्रित प्रश्न गर्नुभएको छ। त्यसकारणले यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र आजको यो जन अदालतमा जो जनप्रतिनिधिज्यूहरू कठघरामा उभिनुभयो उहाँहरूले पनि आफूलाई जवाफदेही रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। यहाँहरूको कुनै प्रति प्रश्न छ भनेदेखि व्यक्तिगत प्रश्न उहाँको रह्यो, उहाँको प्रश्नको जवाफ कानुनी प्रक्रियाबाट टुङ्गिने कुरा उपप्रमुखज्यूले भनिसक्नु भएको छ। यहाँको अदालती प्रक्रियामा गइसकेको छ, यहाँले पर्सनली भेट्नु होला, मेरो आग्रह छ।
अदालत पठाएको पनि यहाँनिर फैसला नगरी अर्को बेलामा पठाएको रहेछ क्या।
यहाँले थप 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 भेट्न सक्नुहुन्छ कार्यालय समयभित्र आएर। र आजको हुन्छ, ठिक छ। यहाँको व्यक्तिगत सवाल रह्यो, यो सवाल सार्वजनिक नगरपालिका केन्द्रित प्रश्न होइन, यो व्यक्ति केन्द्रित प्रश्न यहाँले गरिरहनु भएको छ। हामी विषयान्तर हुनबाट जोगाइरहेका छौँ र यो सार्वजनिक सुनवाई कार्यक्रममा जो सहभागी हुनुभएको छ, जसले सक्रियतापूर्वक चाहिँ आफ्नो मुद्दालाई सामूहिकतामा आधारित मुद्दालाई चाहिँ उठान गर्नुभएको छ र यो आजको कार्यक्रम खासमै सफल भएको छ। मलाई पनि यो ऐतिहासिक अवसर प्रदान गर्नुभएकोमा म नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसरी नै नगर सरकार र नागरिक सरकार बीचमा बलियो संवाद स्थापित गर्दै नगरपालिकालाई थप उन्नत स्तरमा पुर्याउनका लागि यहाँहरूको नागरिक खबरदारी पनि जरुरत छ। म र अन्तमा मलाई यो अवसर जुटाउनु भएकोमा, मलाई यो अवसर प्रदान गर्नुभएकोमा म नगरपालिकाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु र कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि, धन्यवाद सहित समापन गरिदिनु हुनका लागि आजका कार्यक्रमका अध्यक्ष नगर प्रमुख आदरणीय नगर प्रमुख प्रकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
यहाँहरूको प्रश्नलाई सम्भव भएसम्म टोखा नगरपालिकाले समाधान गर्ने पक्षमा हामी सदैव उभिने छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यति समयसम्म यहाँहरू बस्नुभयो, सबैलाई मुरी मुरी धन्यवाद दिँदै सबैको जय होस्, टोखाको जय होस्, देशको जय होस्। धन्यवाद। आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।